बुक भ्यालुको रेन्जमा छ प्राइसहरू।
लङ टर्म हेर्ने कि अब सर्ट टर्म हेर्ने भन्ने कुरा हो।
अनि त्यो जाला भन्ने त आशै हुँदैन नि, कुनै माहौलले तलमाथि गर्ला छुट्टै कुरो हो। तर ढुकुटीमा पैसा छ, त्योभन्दा मूल्य घटेपछि के होला? त्यो जसले लिन्छ नि त बुझेको मान्छे।
त्यही नेपाल ब्याङ्क हेर्नु न, बुक भ्यालु भन्दा पनि तल छ।
हो।
260 छ, अब 58तिर होला सायद। 2 रुपियाँ डिस्काउन्टमा होला।
सरहरू म के कुरा राख्नु, म एकछिन।
अब हामीले वारेन बफेटलाई नै ल्याएर नेपालको ल स्टक एक्सचेन्ज चाहिँ यो हो, हामीसँग 300वटा स्क्रिप्ट छन्, यो 300वटा स्क्रिप्टको फाइनेन्सियल चाहिँ यस्तो यस्तो हो, इतिहास यस्तो हो, भविष्य यस्तो हो, कुनमा लगानी गर्छौ भनेर छोडिदिने भने कुनमा लगानी गर्ला हजुरहरूको विचारमा? ल भन्नु त सरहरू।
ब्याङ्क राम्रो राम्रो हाइड्रो इन्सुरेन्सतिर गर्नु।
ए म कम्पनीको अरू वारेन बफेटले के किन्छ म कम्पनीको नामै भनिदिन्छु त।
नेपालमा गर्दै गर्दैन दाइ, किन गर्छौ त?
होइन, गर्दैन, त्यो कुरा त गर्दैन कि त्यो एउटा यदि
कल्पना मात्र।
के गर्दैन, म कम्पनीको नामै भनिदिन्छु कुन कुन किन्छ भनेर,
इफ भन्ने कुरा आयो नि त।
कुन कुन किन्छ भनेर म कम्पनीको नामै भनिदिन्छु के।
साथीले लक्ष्मी सरले त सस्तो सेयरमा वारेन बफेट ऊ हेर्न लाग्नुहुन्छ
उसले त बुक भ्यालुको 3 गुणा त फेयर प्राइसै भन्छ नि। अनि त्यही भन्छ त आइगयो नि।
जम्मा दुईवटा कम्पनी वारेन बफेटले किन्ने जम्मा दुईवटा।
भनेपछि त्यो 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 अनुसार त सबभन्दा पहिला नेपाल ब्याङ्क किन्छ होला होइन?
नेपाल ब्याङ्क दुई त्यहाँ छ छ भने चाहिँ 850सम्म त फेयर भ्यालु भयो नि।
किन्दैन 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 किन्दैन। वारेन बफेटले किन्ने जम्मा दुईवटा कम्पनी छन्।
एउटा युनिलिभर, एउटा युनिलिभर।
एउटा भनेको एउटा युनिलिभर रहेछ, एउटा नेको इन्सुरेन्स रहेछ वारेन बफेटले किन्ने।
यो किन्दैन, त्यसको ऊ भइसक्यो, हाई प्राइस छ।
प्राइस हाइएस्ट भन्दा पनि उसले जुन डिभिडेन्ड दिन्छ नि, उसले भइहाल्छ नि उसलाई।
पी रेसियो, बुक भ्यालु सबै हेर्छन् उसले। बुक भ्यालुको 3 गुणा बढी मात्र छ र युनिलिभरको प्राइस। त्यस्तो हो नि त सिस्टम।
दाजुहरू नमस्कार है, नमस्कार। सुनसान छ दाजुहरू, नमस्कार।
हजुर नमस्कार, ल भन्नुहोस् ल कुरो नयाँ यसो अलिक।
कति बेला कङ्गालजी आउनुहुन्छ भनेर कुरेर बसिरहेको थियौँ हामीले।
त्यही त, यहाँ त एकदम सुनसान देखेँ अनि त्यस पछाडि दाजुहरूलाई
पहिला आज शनिबार हो, पहिला हजुर आज टिको लगाइदिनु पर्यो, पर्खिनुहोस् है।
मान्छे कङ्गालबाट
होइन, यो एकछिन पाहुना हो म।
अरबपति बनिसक्यो। अब तपाईँ चाहिँ कङ्गालको कङ्गालै नेप्से 1800बाट 2700 पुगिसक्यो।
दाजु
मान्छे कङ्गालबाट अरबपति बनिसक्यो, तपाईँ चाहिँ कङ्गालको कङ्गालै रहने हुनुभयो जिन्दगीभरि।
कङ्गाल होइन नि त, कङ्गाल भने अरूलाई कङ्गाल बनाउने हो क्या त्यो त्यही भएर त्यो नाम राखेको छ।
What is this? A
त्यस्तो system.
what is this? तपाईँले नाम कहिले चेन्ज गर्ने भनेर मैले the first day जुन दिन देखेँ त्यही दिन भनेको मैले तपाईँलाई।
दाजु अब जुन थर्ड दाजु, जुन थर्डलाई कुरेर बसिरहेको छु दाजु। त्यो दिनसम्म चाहिँ हेरौँ न, 3200 कट्छ भनेका छन् क्यारे केटाहरूले।
नाम नै क्या रखा है, होइन? नाम नै क्या रखा है त्यो गाउँघरमा?
होइन, त्यो त मैले भनेको छु नि, त्यो त मैले भनेको छु नि, 3200 कट्छ भनेर त मैले भनेको छु नि।
हुन त
मैले के चाहिँ भन्न सकेको छैन भने when मात्रै भन्न सकेको छैन नि।
हुन त प्रकाश सर पनि
होइन, यहाँ त
3200 कट्छ त
गाउँ,
भाइहरूले।
मैले भनेको छु नि।
प्रकाश सर
हजुर।
तपाईँले अरू कसैको कुरा सुन्नै पर्दैन यसको लागि।
पनि गाउँघरतिर हुर्किया मान्छे हो पहाडमा होइन? त्यो पहाडमा जुन गोरुको सिङ छैन त्यसको नाम तिखे भन्ने एउटा भनाइ छ क्या गाउँघरतिर, होइन? जुन मान्छे गरिब छ नाम चाहिँ धनीराम हुन्छ। अब कङ्गालजीको पनि त्यस्तै हो क्या, नाम चाहिँ कङ्गाल तर उहाँ ब्याङ्क ब्यालेन्स चाहिँ करोड करोड छ फेरि। के हो कङ्गालजी?
त्यसरी पनि नलिउँ चाहिँ म चाहिँ
उहाँले प्रकाश दाईको जस्तो स्क्रिप्ट छान्नु भएन के होइन?
होइन, त्यस्तो त गाउँतिरको नाम अब मेरै अफिसको हाकिम साहबको सुन्नु न,
उहाँले राबी, एनआरएन अनि राजा ब्याङ्क छाने भए उहाँ अहिले कङ्गाल हुनुहुन्थेन के। प्रकाश दाई जस्तो स्क्रिप्ट छान्नु पर्यो।
सुन्नु न। अब त्यो त तपाईँले अस्ति त्यो कर कार्यालयको अधिकृतको कर अधिकृतको नाम लुटबहादुर भनेर उहाँ भैरवा कर कार्यालयको लुटबहादुर के लामिछाने कि के भन्ने पढ्नु भएन, देख्नु भएन सामाजिक सञ्जालमा?
अँ, हो हो हो।
यस्तो नाम चाहिँ राख्न नहुने हो क्या जे
त्यो एउटा अब मेरो आफ्नै अफिसको हाकिम साहब एकदम समृद्ध समृद्ध एकदम समृद्ध फ्यामिली क्या, समृद्ध फ्यामिली, नाम चाहिँ गरिबदास, गरिबदास नाम चाहिँ उहाँको नाम चाहिँ गरिबदास के।
ठगबहादुर। होइन, मेरो त एउटा ब्रान्डमा, यो ब्रान्डमा त धनीराम धनी धनी धनीराम एन्ड चाहिँ नि महाकङ्गाल रेस्टुरेन्ट एन्ड बार भनेर चाहिँ नि खुलिसक्यो।
मेरो एउटा साथी छ होइन।
यो मेरोमा भाइरल फोटो आइरहेको थियो, कता हराएछ, मैले त्यसलाई चाहिँ राख्न सकिनँ।
हो, त्यस्तो त्यस्तै हुन्छ क्या अब।
होइन, त्यो निकनेम राख्नु अथवा सोसल मिडियामा त्यो एउटा फेक आइडी बनाएर राख्नु चाहिँ it's okay होइन समाउ, तर त्यो
कि थाहा छैन।
हजुर,
लिगल नेम नै त्यो के के नाम अरे प्रकाश सर, त्यो कर अधिकृतको?
ठगबहादुर त हो त, ठगबहादुर के, ठगबहादुर होइन, लुटबहादुर।
लुटबहादुर अरे, ल। के भन्नु यार, त्यो भएन त्यो।
त्यो चाहिँ थियो, न्युजै आएको थियो उसको नेमप्लेट सहित आएको थियो, उसको अफिसको नेमप्लेट। त्यस्तो हुन्छ होइन, मे जुन थर्डमा चाहिँ नि चेन्ज गर्ने भन्ने कुरो छ। अब चाहिँ
तर जस यहाँ प्रसङ्ग के थियो भने हाम्रो कङ्गालजीको नाम कङ्गाल भयो भने मान्छे कङ्गाल होइन भन्ने कुरा मात्रै इम्पोर्टेन्ट भयो हाम्रो लागि चाहिँ।
होइन, कङ्गाल होइन, अब टाइकनहरू हजुरहरू जस्तो
ब्याङ्कमा चाहिँ करोडै छ, अब 15-20 करोडको पोर्टफोलियो
Hi.
टाइकुनहरूको अगाडि त
नेप्सेमै छ होइन त कङ्गालजी?
होइन,
होइन,
15-20 करोडको
हजुरहरू जस्तो
त्यो त कङ्गालको कङ्गाल मान्छे नाम कङ्गाल भयो भने ब्याङ्क ब्यालेन्समा करोड करोड छ भने त उनको बोलीको वेट, जुन बोलीको ध्वनिको त्यो ऊ
पोर्टफोलियो नेप्सेमै छ, ब्याङ्कमा त्यत्तिकै छ।
Can I say hi?
छ नि, Weightage क्या ग्राभिटी त्यसमै छ नि। बोलीको वेट हुन्छ कि कङ्गालको वेट एक किसिमको वेट।
होइन दाजु, हजुरहरू जस्तो टाइकुनको अगाडि त कङ्गालै हो।
सुन्नु न, सुन्न दिपेका सुन्नु, कङ्गालको बोलीको चाहिँ जुन टोन इन्टोनेसन पिचहरू अर्कै किसिमको हुन्छ। अब मान्छे अब कङ्गाल भयो भने कङ्गाल होइन, यो करोड करोडवाला मान्छे हो भन्ने त मैले नै टोन इन्टोनेसन पिचहरू सबै हेरेर मैले नै आफ्नो जजमेन्ट बनाएको छु होला नि त। एलेक्सी, के हो कुरो?
नत्र यस्तो गरौँ प्रकाश सर, हामी चार पाँचजना जाउँ झापातिर, कङ्गालले खसी काट्यो भने एउटा कुरा बुझ्न पर्यो, कुखुरो पनि काटेनन् भने यी वास्तवमै कङ्गाल रहेछन् भन्ने घोषणा गरिदिनुपर्छ।
ल ल जाने, ल आज जाऊँ, ल आज, ल त तपाईँ कहाँ, तपाईँ फेरि साइना हुनुहुन्छ होला।
मुगलिङमा भेट भइहाल्छ नि।
मुलिनबाट कहाँ जाने त? है हामी यताबाट डाइरेक्ट बिपी राजमार्ग, पुष्पला बिपी राजमार्ग यो के ऊबाट नेपाल थोक हुँदै के त्यो सिन्धुलीगढी हुँदै कस्तो ऊ छ बाटो कस्तो, बर्दिवास हुँदै, बर्दिवास हुँदै हो, बर्दिवास हुँदै हो।
बर्दिवास बर्दिवास हुँदै जाने दाजु, बर्दिवास जाने। हजुर,
Yo,
बर्दिवास नै नजानी अझ त्यो विमान कि विमान, विमान भन्ने ठाउँबाट चतरा, चतरा निस्किने, चतरा निस्किने।
विमान विमानबाट। ओके।
how you doing?
Bhima भनेको त हजुरको गाउँतिर नि होइन र भने?
How you doing today?
होइन, विमान, विमान,
ए म त भीमाद भने जस्तो सुनेर कि भीमाद भनेको त फेरि दमौलीभित्र नि छ।
विमान भने त तनहुँ हो नि, तनहुँ हो नि विमान भने त।
तर त्यो Bhimad भन्ने ठाउँमा नि गर्मी चाहिँ लास्टै हुँदो रहेछ है, हालत खराब।
Thank you, thank you, thank you. I don't want to say the wrong thing, but hi.
ल दाजु, यसलाई इङ्ग्लिसमा दिनु पर्यो, हाई भनेर इङ्ग्लिसमा दिनु पर्यो दाजु यसलाई।
हाई हाई, को बोल्नुभयो भन्नुहोस् न। हाई, को बोल्नुभयो? हाई, you're
I'm sorry, I'm
तर फेक आइडी आए
welcome ल, को
sorry.
जस्तो छ है, धेरै फेक आइडी आए जस्तो छ।
बोल्नुभयो भन्नुहोस् ल।
जरुर तल झारौँ त, अरू पनि आए जस्तो छ।
Bro, shut your bitch ass up.
Damn. What, wait, wait, who said that?
Move to audience. नतान है सरहरू उहाँहरूलाई।
I'm just trying to be nice. I just want to talk. I just want to talk to them.
प्रकाश दाइ भिन्नुहोस्, तपाईँ भिन्नुहोस् यार।
अलि चर्को बोल्नु न, अलि चर्को बोल्नु न, अलि अलि सुन्दैन।
होइन होइन, त्यो इङ्ग्लिस होइन, खोइ उता अफ्रिकाको भाषा के बोले जस्तो लाग्यो मलाई।
अफ्रिकन भाषा बोलेको।
होइन, अलि अलि लाउड स्वरमा क्या, अलि सानो स्वर सुन्यो मैले, सुन्नु।
मैले तल झारिदिइसकेँ।
प्रकाश सरले गरिहाल्नुहुन्छ नि, हामीले इङ्ग्लिस जाने प्रकाश सर।
ए अङ्ग्रेजीमा भने नि हुन्छ, म अङ्ग्रेजीमा भने नि हुन्छ, अङ्ग्रेजीमा भने नि हुन्छ।
ए हुन त साँच्चै हुन त मैले बिर्सिराखेको छु नि, प्रकाश दाई पनि अफ्रिका बसेर आएको मान्छे नि।
यहाँ अङ्ग्रेजी नबुझ्ने को छ भने कस्तो तपाईँहरू हेर, अङ्ग्रेजी नबुझ्ने को छ?
नबुझ्ने कोही छैन, तर प्रकाश सरले दह्रो रिप्लाई दिनु सक्नुहुन्छ नि त।
अङ्ग्रेजी होइन क्या, अफ्रिकन ल्याङ्ग्वेज बोलिरहेको थियो उसले। प्रकाश दाले यहाँ प्रश्न आयो, प्रकाश दाले अफ्रिका जाँदाखेरि अफ्रिकन भाषा सिक्नुभयो कि भएन भन्ने कुरो भयो। हुन त अफ्रिकामा पनि हजारौँ भाषा होला।
होइन, अफ्रिकामा English is more than enough in Africa, specially Eastern Africa. Eastern Africa त it is all English. It is Eastern Africa, even the Southern Africa it is all English. खालि अलिकति प्रब्लम हुने भनेको वेस्टर्न अफ्रिका, यो डाकार, सेनेगल अनि यो गिनी बिसाउहरू अनि यो कोट डिभायर, यो त्यो बेल्ट वेस्टर्न अस्ट्रेलिया छैन हो, त्यहाँनिर चाहिँ त्यहाँ चाहिँ फ्रेन्च बोलेर कि फ्रेन्च आउनु पर्यो, नभए इङ्ग्लिस चाहिँ they are also I mean weaker than us, हामीभन्दा विकर छन्। तर अरू अफ्रिकनहरू, अरू अफ्रिकन जस्तो उता माथिको यो यता यो माली, यो फ्रान्सहरूतिर के युरोपियन उसँग जोडिएको त्यहाँ फ्रान्सको प्रभुत्व थियो नि पहिला, हो त्यहाँ चाहिँ it is French, all French, all French.
यता चाहिँ नि
तर यो साउदर्न अफ्रिकाहरू अब भनौँ न त्यसकै कन्ट्रीहरू अब मोजाम्बिक, मलावी, मोजाम्बिक, मलावी त्यसैका अनि लेसोथो त्यसैको त्यस्तै त्यस्तै कन्ट्रीहरू छन् क्या साना साना उहरू। अब तिनीहरूमा इङ्ग्लिस is enough. अब कि गाउँमै गएर बस्ने पनि होइन, हामी काम गर्ने अफिसमा, सरकारी अफिसमा काम गर्ने हो होइन। अब त्यहाँ काम गर्ने ठाउँमा इनफ्याक्ट कतिजनाको त मेरोभन्दा राम्रो अङ्ग्रेजी थियो, मेरोभन्दा राम्रो अङ्ग्रेजी।
मेरो चाहिँ एउटा प्रिसेट एउटा माइन्ड के छ भने अफ्रिका भनेको एकदमै अब म मेरो दिमागमा के एउटा छाप परेको होइन, माइन्डसेट भनौँ न, अफ्रिका भनेको एकदम गरिब देश महादेश अथवा भनौँ न त्यहाँ कन्ट्रीहरू so many countries so poor होइन। अनि धेरै पुवर पुवर त भएको हुनाले त्यहाँ क्राइम रेट चाहिँ एकदम हाई होला जस्तो लाग्छ कि मलाई चाहिँ। के हो प्रकाश दाई?
होइन, तपाईँले जुन एउटा सोच्नुभयो नि अब अफ्रिकनहरू चाहिँ गरिब हुन्छन् भनेर सोच्नुभयो नि, this is not a true statement. अफ्रिकनहरू अब त्यो भनेको कस्तो खाले भनाइ भयो भने, ल अहिले सोचौँ न त्यो पछि। अफ्रिकनहरू गरिब हुँदैनन्। अब तपाईँ हाम्रो सङ्गतमा पर्ने अफ्रिकनहरू गरिब हुँदैनन्। अब जुन सङ्गतमै पर्दैन नि तपाईँ हाम्रो हो, उनीहरू गरिब होलान्, हामीले त्यो देखाएको छैन। उनीहरू गरिब होलान्, हामीले त्यो देखाएको छैन। त तपाईँ हाम्रो सङ्गतमा पर्ने, कन्ट्याक्टमा आउने अफ्रिकनहरू गरिब हुँदैनन् र उनीहरू तपाईँ हामीभन्दा ल्याभिस लाइफ बिताउनलाई चाहिँ उनीहरूले धेरै कुरा जानेका छन्। ल्याभिस लाइफ, उनीहरूलाई ग्याजेट, इलेक्ट्रोनिक ग्याजेट्सहरू लेटेस्ट, अब भोलि आइफोन 16 17 कति लन्च भयो जस्तो नयाँ आओस् त, first the Africa is their best market. एप्पलको सबभन्दा पहिला त्यहाँ उनीहरूको त्यस्तो क्रेज क्या, यो ग्याजेट, इलेक्ट्रोनिक ग्याजेटप्रति त्यस्तो क्रेज, त्यस्तो एउटा चाहिँ हामीभन्दा कति राम्रो राम्रो ग्याजेटहरू लिएर हिँड्ने उनीहरू त्यस्तो
प्रकाश सर, त्यो एउटा मैले सुनेको होइन, यो अफ्रिकनतिर चाहिँ हाई लेभल चाहिँ धेरै हाई लेभल छ अरे, लो लेभल चाहिँ कहिल्यै बढ्नु नसक्ने रे भन्ने हुन्छ, बिलिनियरहरू छन् रे क्या,
हो। लो लेभलको अब त्यहाँको पोभर्टी, त्यहाँको त्यो भुकमरी, त्यहाँको भुकमरी, त्यहाँको फ्यामिन, अब त्यो चाहिँ त अब it is terrible.
खानीहरू चलाउने यिनीहरू यिनीहरू धेरै।
अब it is terribly, अब टेरिबल कस्तो भने यति रुवाउँछ, दिल रुवाउँछ। तपाईँले सबभन्दा मेरो त एउटा त्यो दिल रोएको तस्बिर चाहिँ जुन जुन बेस्ट फोटो अवार्डमा नि पाएको थियो नि, त्यो यतापट्टि चाहिँ एउटा त्यो मालन्युट्रिसन बच्चा चाहिँ उ गरिरहेको हुन्छ, यसो माटो धुलो नदी किनारको जस्तो थियो कि, नदी किनारको जस्तो थियो।
Amen. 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 Amen.
अनि यतापट्टि चाहिँ त्यो मालनरिस्ड बच्चा चाहिँ त्यो माटो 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 निकालेर खाइरहेको जस्तो हुन्छ। अनि उतापट्टि चाहिँ एउटा चाहिँ त्यो चरा चाहिँ, चरा भने ठुलो के यो गिद्ध गिद्ध चाहिँ हेरेर बसिरहेको हुन्छ के, भनेको तैँले यो त फिनिस भएपछि मैले तँलाई सक्छु भनेर त्यस्तो देखिन, त्यस्तो इमेज पोर्ट्रे भएको थियो क्या त्यसले। अनि that was the best prize हो, that was the best
ए त्यो viral भएको थियो नि त्यो पहिला।
viral होइन, त्यसले त international award नै कति जित्यो भने फेमस
prize, best prize, no that picture got the best prize, best photo award होइन। हो त्यस्तो त्यस्तो चाहिँ अब देख्नै नसक्ने हुन्छ। नभए त हामी तपाईँ हाम्रो सम्पर्कमा आउने मान्छेहरू चाहिँ त they are well off, far better than us.
अब यस्तो हो है, अब प्रकाश दाईले देख्नुभयो डिफ्रेन्ट सिनारियो होइन, because you being there होइन।
हो
अब हामी चाहिँ के हो भने अघि जुन फोटो छ नि, अघि जुन हामीले फोटोको कुरा गऱ्यौँ, अफ्रिका भनेपछि त्यही फोटो दिमागमा आउँछ कि। अनि
त्यो होइन, त्यो होइन। अब त्यो भनेको त कस्तो हो भने हामीले यहाँ मजफरपुर र रक्सौल हेरेर अनि गोरखपुर हेरेर इन्डियाको इस्टिमेट गरे जस्तो हो त्यो। त्यो भनेको त्यो फोटो हेरेर तपाईँले अफ्रिकन यस्तो हुन्छ भन्नु र हामीले मजफरपुर पटना यो हेरेर इन्डियाको चाहिँ यस्तो छ, ए त्यस्ता झुर त्यस्ता धोती बिहारी भन्नु त्यो आकाश र it is same हेर्नु, सेम क्या।
त्यो दिल्ली एयरपोर्टमा देखिन्छ होइन सर?
तपाईँले जुन भन्नुभयो नि, दिल्ली एयरपोर्ट जानुहोस्, बम्बे एयरपोर्ट जानुहोस्, अनि तपाईँलाई थाहा हुन्छ दिल्ली के हो इन्डिया के हो भनेर।
मान्छे हराउँछ दिल्ली एयरपोर्ट।
मलाई त बेङ्गलुरु एयरपोर्ट खतरा लाग्यो है प्रकाश दाई, मलाई त पुणे मुम्बई चाहिँ बेटरै हो, दिल्ली।
जानु न अब दिल्ली हुँदैन। हेर्नुहोस्, तिनीहरूको मन तपाईँ हाम्रो भन्दा ठुलो मन हुन्छ।
काले
यस्तो प्रकाश दाई, कुनै कुनै काले चाहिँ त्यो हाम्रो के अरे गोल गोल जस्तो काला हुन्छन्।
काले
हजुरले बोट्सवाना भन्ने देशको नाम सुन्नुभएको छ कि छैन प्रकाश दाई?
बोसोना काले, विशुद्ध काले हुन्छन् तिनीहरू।
बोट्सवानामा फेरि कतिपय देशमा चिल्लो काले हुन्छन् क्या, त्यो व्हाइट र ब्ल्याकको सम्मिश्रण एउटा चिल्लो काले हुन्छन् कोही कोही।
होइन, त्यहाँ काले तिन थरी काले हुन्छन् हेर्नुहोस्।
अब जस्तै
एक थरी
युगान्डामा चाहिँ दिउँसै पनि रात बत्ती बाल्न पर्ने खाले काले हुन्छन्।
युगान्डाका काले अर्कै काले, युगान्डाका काले अर्कै काले होइन। अब मेरो हाकिमै युगान्डाको थियो एक फेर, मेरो हाकिमै एक फेर युगान्डाको थियो।
हजुर हजुर। इदी अमिनको देश, मान्छे मारेर खाने राष्ट्रपति भएको देश थियो पहिला।
त्यो युगान्डाको मेरो हाकिमै थियो। अब त्यहाँको काले त त्यहाँका नि शुद्ध काले के, शुद्ध काले नै, शुद्ध काले, तर अर्कै खाले काले। यताको यो चाद अनि सेन्ट्रल अफ्रिकन रिपब्लिक, यो जुन CR central African Republic, अनि नाइजेरिया होइन, अनि बुरुन्डी हो। यताको त्यो जुन सेन्ट्रल अफ्रिका छैन हो, त्यो पार्टका काले चाहिँ विशुद्धै काले के, हेर्नै डर लाग्ने काले। अरू काले चाहिँ अब इस्टर्न अफ्रिकाका काले, अब नर्दन अफ्रिकाका कालेहरू चाहिँ त्यस्तो काले छैनन्। किन भन्दा इस्टर्न अफ्रिकाका कालेहरू चाहिँ र नर्दन अफ्रिकाका कालेहरूको यिनको बिहाबारीहरू यी अरबहरू कन्ट्रीहरूसँग, फ्रान्सहरूसँग तिनीहरूसँग धेरै पहिला भइसकेको छ। अनि तिनका नेक्स्ट जेनेरेसनहरू चाहिँ अब काले होइन कि मिक्समा त्यो भनौँ न फ्रेन्च र अहिले जुन हामी
म चिल्लो काले भन्छु प्रकाश दाइ, चिल्लो काले सम्मिश्रण क्या, गोरो र सेतोको काले।
चिल्लो काले, चिल्लो काले, तर काले पनि नभनौँ, रातै अलि गाढा राते भने जस्तो के, गाढा राते भने जस्तो त्यस्तो हुन्छ यताको यो जस्तो केनियाको
अँ हजुर हजुर। अनि त्यो पुरै कालो चाहिँ कोइलै त्यो हाँस्दाखेरि दाँतको सेतो र अनुहारको त्यो कलर क्रास ऊ हुँदाखेरि दाँत देख्दाखेरि त्यो पुरै घामै टर्च लाइट बाले जस्तो देख्ने क्या मुख चाहिँ, अनुहार चाहिँ पुरै कोइला जस्तो।
त्यो सेन्ट्रल अफ्रिकन त्यो त्यो त्यही ती मलावी सलावी त्यो सबै त्यो मलावी मोजाम्बिक, मलावी मोजाम्बिक अनि यताको त्यो लेसोथो, यी सबै त्यही कालेहरू हेर्नै डर लाग्ने, तर कुरा गरेपछि चाहिँ असाध्यै मजाका फेरि त्यस्तै हो। अनि नर्दन कालेहरू त नर्दन अब अफ्रिकन सुडान नै it is African country नि, it is African country Sudan. मैले त्यहाँ पनि बसेको हो। केन्द्रमा चाहिँ सबै अरबका क्रसहरू आएर त्यो खार्तुममा चाहिँ अरबका क्रसहरू आएर बस्दा रहेछन् सबै।
सुडान अफ्रिका हो र सर? युरोप होइन र?
त्यहाँ त काले जस्ता पनि देखिँदैनन्, एकदम के त्यही राते जस्ता देखिन्छन्, खैरे खैरे भने ऊ के गाउँ गोरो, गाउँ गोरो, गोरे त नभनौँ, जस लाइट ब्ल्याक, लाइट ब्ल्याक देखिन्छन्।
दाइ कस्तो यो लाइट ब्ल्याक, ब्ल्याक अनि रेड ब्ल्याक, भेरी ब्ल्याक,
हो, त्यही त, त्यही अफ्रिकनहरू, धेरै अफ्रिकनहरूलाई देख्नुभयो भने तपाईँले ठ्याक्कै त्यो ब्ल्याकको पनि यो ब्ल्याक भने चाहिँ यस्तो हो, यो ब्ल्याक भने यस्तो हो भनेर भन्न सक्नुहुन्छ क्या।
ब्ल्याकको पनि सेड्सहरू।
किन भन्दा मेरो सङ्गतमा धेरै त्यस्तो अफ्रिकन परेका छन् क्या। कतिपटक म त्यो देशमा बसेर काम गरेको छु, कतिपटक मेरा साथीहरू सेमिनार वर्कसपहरूतिर भेट हुँदा त्यो अफ्रिकाका धेरै हुन्थे क्या हाम्रा। अनि त्यो भएर मान्छे अब एकजना मलाई नेपाली कस्तो हुन्छ भन्यो भने उनीहरूले नि नेपाल मलाई नै देखेका हुन्, अरूलाई देखाएको छैन। अनि नेपाली भने ठिकै ठिकै पुढेको पुढे ठिकै ठिकै क्या, अब त्यस्तो हामीभन्दा चाहिँ गोरे हुन्, गोरे रहेछन्, तर एकदम कुहिरे अमेरिकन जस्तो ऊ चाहिँ होइन रहेछन् भने उनीहरूले पनि त्यही ओपिनियन बनाउने त होला नि नेपालको, त्यही ओपिनियन बनाउने त। किन भन्दा उनले मलाई मात्र देखाएको छन्, कुरा त्यो।
जस्तै बराक ओबामा चिल्लो काले भनौँ होइन प्रकाश दाई?
अब जे भयो नि, अब त्यो कालोको चिल्लो काले नै ल जे त्यही हो हुन्छ। यिनीहरू चाहिँ चिल्लो कालेहरू त यताका धेरै छन्। यी अझ ल तपाईँ इथियोपियाको त्यो उसमा क्यापिटलमा त्यस्ता काले छँदैछ, अर्कै खाले काले, कस्ता राम्रा काले, काले काले कस्ता राम्रा कालीहरू त
यो यार प्रकाश दाइ यार, अफ्रिका बसेर यार कुन देशको काले कस्तो छ, कुन देशको काली कस्तो छ सब थाहा छ यार।
राम्रा काले नराम्रा काले।
होइन। एकछिन हाम्रो कल्चरल डिफरेन्सेस, अब कल्चरल डिफरेन्सेस बेस्ड अन अब रेस नै भनौँ अहिलेलाई।
अब त्यो पत्ता लगाउन एक्सपेरिमेन्ट गर्न चाहिँ प्रकाश दाई एक कप।
रिलिजनको हामीले कुरा गरेनौँ, बेस्ड अन रेस। अब हामीले कल्चरल डिफरेन्सेस के केबाट हुन्छ सुन्नुहोस्, पहिला कुरा सुन्नुहोस्।
कल्चरल डिफ्रेन्सेस हाम्रो आउँछ पहिला रेसबाट आउँछ, त्यसपछि रिलिजनबाट आउँछ, सेक्सबाट आउँछ। Cultural differences race, religion, sex, gender, जेन्डरबाट आउँछ कल्चरल डिफ्रेन्सेस। हेर्नुहोस्, यो मध्येमा अहिले हामीले कुरा गरेको कालेहरूको हाम्रो डिफ्रेन्सेसहरू के के यस्तो कुरा गर्दा चाहिँ यो रेसमा पर्यो। यो चाहिँ उनीहरू अफ्रिकन रेस, हामी अब we are Asian race भनौँ न, त्यो हिसाबले हामीले कुरा गर्नुपर्छ। We are talking about the difference, cultural differences based on races भनौँ न, यसलाई यसरी राखौँ।
गफ पनि कति हाने यार प्रकाश दाइ, कति हाने।
होइन, यसलाई चाहिँ टेस्ट आएन भने अर्को टपिक ल्याउनु नि त बुलबहादुरजी। बुलबहादुरजी होइन तपाईँ?
होइन प्रकाश दाइ, होइन होइन प्रकाश दाइ, तपाईँले बिर्सिनु भयो काकताली।
भोलि के गर्ने पहिला त्यो
त्यही काकताली मैले बुझिसकेँ, मैले अहिले बुलबहादुर भइसक्यो अरे।
अँ, अँ,
अहिले भाउ बढाएको थियो त्यो खुचिङवाला कम्पनीको भाउ अस्ति 1100 कहिले पुगेको थियो नि, अनि म अब त्यो बुलबहादुर भइसकेँ भन्न थालेको थिएँ। अहिले त फेरि खुचिङवाला कम्पनी त ठाउँको ठाउँ नै आयो के अरे।
यो यो प्रकाश दाई,
तर नाफा भयो नि त्यो त्यही बेलामा, सुन्नु न, त्यही बेलामा 10% खाए, त्यसपछि पोहोर पनि 10% कति दियो के अरे, 20% बोनस सेयर त कप्लकै खाइहाल्यो नि, भाउ आएको पनि त्यही भाउमा छ, कप्लकै खाएन नि 20%। खुचिङवाला कम्पनीले खायो त हाम्रो।
यो प्रकाश दाईले किनेर यार, यो यार घटेको यार।
होइन, तपाईँले के गर्नुभयो, म त तपाईँले बरु 1100तिर सक्नुभयो कि जस्तो लागेको थियो मलाई। अब त्यसपछि तपाईँले कहिल्यै नाम लिनु भएको छैन त्यो कम्पनीको। कागताली कुरो के हो?
यार नाम त राम्रोसँग भन्नु नि यार, भुल्छ यार नाम यार प्रकाश दाई यार तपाईँ नि।
त्यही त ल बुलबहादुर, त्यही त के बुल के छ र कोही
के छ ल आज आज चिल बियर हान्ने हो नि त।
बुलबहादुर होइन, बुलबहादुर हो, मैले भने त बुलबहादुरजी भन्नुहोस् न, त्यो तपाईँले भन्नुहोस् न पहिला,
के भन्ने दाजु?
त्यो खुचिङवाला कम्पनी तपाईँले बाँकी राख्नु भएको छ कि छैन भन्नु न?
अनि नेप्सेको सबै स्टक मैले मात्रै बोक्नुपर्छ भन्ने छ र?
छैन। फेरि तपाईँले एक फेर बोकेर जिन्दगीभरि बोक्नुपर्छ भन्ने पनि छैन। मैले त्यो सोधेको छैन, मैले खालि त्यो मलाई थाहा छ। मैले खालि के छ, तपाईँले खुचिङवाला त्यो चाहिँ 1100तिर त सकियो होला, किन भन्दा तपाईँलाई एकदम राम्रो गेन भइसकेको थियो 1100 पुग्दा, यता 10% बोनस पाकिसकेको थियो। त्यो सुरुको त्यो पहिले चाहिँ डिक्लेयर गरेर त्यो खुचिङ भने बेलामै 10% पाकिसकेको थियो, अर्को 10को चाहिँ पाकेको थिएन 1100 हुँदा। मैले नभए नि मैले चाहिँ हेरिराखेको थिएँ, अब खुचिङ भनिहालियो त्यो बेलामा।
छ छ प्रकाश दाजु, प्रकाश दाजु छ, 40% राइट, 40% राइट पनि खाने हो अझै।
अझै खाने हो?
अझै।
Okay okay, that's the good spirit.
मेरो त हेर्नुहोस् है प्रकाश दाइ, म सिधा भन्दैछु है, अब एउटै शक्ति भनेको मेरो होल्डिङ पावर हो। मेरो चाहिँ किनेर अठ्याउने, अठाएको अठाइ गर्ने, अरू केही आउँदैन। यस्तो धेरै बुद्धि पनि छैन।
होइन, I think that holding capacity, सुन्नुहोस्, अब सुन्नु न यसैमा, ल भन्नुहोस् भन्नुहोस्, ल तपाईँ भन्नुहोस्, अनि म हाम्रो यो बुलबहादुरको उसमा मैले कमेन्ट गर्न लागेको थिएँ, अनि यो तपाईँ पहिला भन्नुहोस् न।
हेर्नु काकताली bro, हेर्नु मैले के काकताली सर। हुन्छ हुन्छ, कमेन्ट गर्नु प्रकाश सर, प्रकाश सर तपाईँ गर्नु।
अब अहिले ठ्याक्कै आइसकेको थियो, अब तपाईँले फेरि बिगारिदिनु भयो क्या, ठ्याक्कै आइसकेको थियो है, अब फेरि अब सम्झिनुपर्छ मैले ठ्याक्क मेरो त्यो फ्लो, म त एक्सटेम्परमा अलि ठ्याक्कै मेरो दिमाग ठ्याक्क सोचिहाल्छ क्या, तत्कालै सोचिहाल्छ, तत्कालै बिर्सिन्छ पनि फेरि।
फ्लो बन्द भयो है, त्यसको लागि सरी है प्रकाश सर।
होइन ठिक छ, तपाईँ भन्नुभयो नि हुन्छ, केही छैन, त्यो सरी सरी भन्नु पर्दैन।
होइन मेरो त के होइन, मैले त यत्तिकै बोल्न खोजेको मात्रै थिएँ प्रकाश सर, तपाईँको त्यो कुरो रोकियो।
मैले ए तपाईँले के भन्दै हुनुहुन्थ्यो बुलबहादुर, त्यो उसमा खुचिङ कम्पनीको होइन, तपाईँले त होल्डिङ पावरको कुरा गर्नुभएको थियो। Yes, I recall. Holding power भनेको यस तपाईँको एउटा अब्जर्भेसनसम्म it is true, एउटा हदसम्म चाहिँ it is true, but holding power alone will not make you wealthy. What you hold is more important than the holding capacity.
कुरो बुझ्नुभयो?
हजुर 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 हजुर।
बुझ्नु बुझ्यो होइन? मैले क्लियरली अझ बिस्तारै भनेको छु यो हेर्नुहोस्।
अनि होल्ड गर्नलाई पनि होल्डिङ क्यापेसिटी त चाहियो नि त दाइ।
होल्डिङ पावर पर से सुन्नु, होल्डिङ अब सुन्नु, होल्डिङ पावर पर से आफैमा केही पनि होइन unless you know the what stocks you are holding. मैले त किन राखेको छु, मैले एनएचबिसी मैले 20 वर्ष राखेको छु, होल्डिङ पावर त म त 20 वर्ष छ भनेर अब मैले इक्जाम्पल भने है, त्यो चाहिँ don't take it any त्यो उसमा कुनै उयो स्क्रिप्ट वाइज नलिने, इक्जाम्पल भनेको आइहाल्यो मुखमा त्यही भनिहालेँ। अब एनएचबिसी 20 वर्षदेखि होल्ड गर्ने मान्छे नि छन् नि, त्यो बेला पनि 200-300 500-600 थियो, अहिले पनि त्यही 200-300 यस्तै 500-600 पनि पुग्ने बेला आउँदैन, 200-300 त्यस्तै छ। अब त्यो बेलादेखि होल्ड गरेर अनि what is their return? Holding power त त्योभन्दा धेरै होल्डिङ पावर कसको होला र? तर त्यही बेलामा नेभिल ब्याङ्क होल्ड गर्नेको आज कति भयो, त्यही बेलामा अर्को होल्ड गर्नेको यो भनौँ न छिमेकी विकास ब्याङ्क होल्ड गर्नेको कति भयो आज। त्यो भएर what you hold is more important than your holding power. I stop here.
छिमेक लघुवित्त होला दाइ, विकास ब्याङ्क भनिदिनु भयो फेरि।
CBPL छिमेक,
लघुवित्त दाइ, लघुवित्त।
सिबिपिएल
ए यस्तो नि
त्यही सिबिपिएल के सिबिपिएल त्यो माइक्रो
भनेको हो।
हो हो।
फाइनेन्सवाला
प्रकाश दाइ,
छिमेक विकास ब्याङ्कै हो क्यारे नि?
होइन होला दाइ।
हो दाइ, हो, विकास ब्याङ्क हो।
ए छिमेक वित्तीय संस्था, छिमेक वित्तीय संस्था ब्याङ्क लिमिटेड कि के हो?
विकास ब्याङ्क हो दाइ, हो, विकास ब्याङ्कै हो दाइ, विकास ब्याङ्क हो।
ए हो छिमेक वित्तीय के
थाहा छैन केटाकेटीलाई केही थाहा छैन। विकास ब्याङ्क हो,
के हो? छिमेक विकास ब्याङ्कै हो कि हो जस्तो लाग्छ।
विकास ब्याङ्क हो।
सिबिपिएल पहिलेदेखि
छिमेक लघुवित्त विकास ब्याङ्क हो, विकास ब्याङ्क हो दाइ।
त्यही त। अनि अनि ल ल भयो सतीशजी।
ए प्रकाश दाइ, यहाँ सुन्नु न यार, अब यार अब आफ्नो खालि
अनि हो तिनीहरूकोमा चाहिँ होल्डिङ पावर भन्दा नि होल्डिङ पावरले त काम गर्यो गर्यो, तर त्यसमा कम्पनीले पनि असाध्यै राम्रो काम गर्यो के।
एक कुरा गफ सुन्नु न यार, एक
यस्तो हो, प्रकाश दाईलाई चाहिँ आफूसँग नभएको स्टक थाहा हुँदैन, त्यति पनि थाहा छैन।
हजुर
प्रकाश दाईलाई आफूसँग नभएको स्टकको नाम पनि याद हुँदैन भनेको।
ए ए प्रकाश दाइ यार, कति गफ यार।
हो, त्यति चाहिँ मसँग चाहिँ अप्सन नभएको स्टकको चाहिँ म धेरै नीति खोजी नै गर्दिनँ, मेरो नाम पनि कति याद पनि हुँदैन। That you are right, you are right.
होइन Prakash दाइ, प्रकाश दाइ, यस्तो बेच्दिन आँटेको थिएँ होइन, यस्तो डायरी पल्टाएको यसको दुई के अरे त्यो कोचिङको त्यसको चुक्ता पुँजी कम्प्लिट नभएसम्म नबेच भनेर लेखेको रहेछ क्या किन्दा।
के हाम्रो छैन, मेरो त छैन।
सुन्नु, यहाँ सुन्नु न, म त प्रकाश दाइ एक रुपियाँ नि बढाउन सक्दिनँ कुनै पनि स्टकको।
मैले त त्यो त आज भने हो, मैले डे वानै भने मैले त कुनै स्टक त्यो नेप्सेमा लिस्टेड भएका
प्रकाश सर, हाम्रो यो एसएचपिसी अब मुभ आउँछ कि आउँदैन आइतबार भन्नु पर्यो यहाँ।
कुन
एसएचपिसी सानीमा माई।
ए एसएसबिसी
हजुर,
कहाँ सानीमा ब्याङ्क हो त एसएसबिसी भने सानीमा ए एसएसबिसी, एसएसबिसीको अब के थाहा, त्यो डे बाई डे भोलि यस्तो हुन्छ पर्सि यस्तो हुन्छ कहाँ थाहा हुन्छ।
सानीमा माई भनेको।
त खालि एउटा के थाहा हुन्छ भने एसएसबिसी चाहिँ पर्सिसम्म बढ्छ, त्यति चाहिँ पक्का थाहा छ।
अनि प्रकाश,
अहिले बढ्ला नबढ्ला थाहा छैन, तर पछि चाहिँ पछिसम्म चाहिँ यसको बढ्दै चाहिँ जान्छ, बढ्दै जान्छ, यसको फन्डा बाँकी छ, यो बढ्दै जान्छ।
पानीको प्यास चाहिँ पानीको पानीको प्यास चाहिँ पानीको प्यास बाँकी छ कि के छ, यो कायम छ कि कम भयो कि अझै बढ्छ?
पानीको प्यास बाँकी नै छ, पानीको प्यास बाँकी नै छ, केही पानीको मात्रै लेकको पानीको मात्रै लेकको पानीको मात्रै प्यास बाँकी छ।
बाँकी नै छ है।
ट्युबवेलका यी सबका पानीहरू यी के के छैनन्, ए ट्युबवेलका पानी सानीहरू यिनीहरूका पानी सानीका सबै चाहिँ अब सुक्छन्, अब सुक्छन्।
पानी नभए त बाँच्नै सकिँदैन होइन सर?
ए प्रकाश दाइ, तपाईँले अघि मलाई एउटा दिव्य ज्ञान दिनुभयो, अब म तपाईँलाई दिव्य ज्ञान दिन्छु है प्रकाश दाइ।
जोशी दिव्येश्वरीका चाहिँ फ्यान भन्नुभयो।
हजुर
अघि तपाईँले दिनुभयो, म तपाईँलाई दिन्छु क्या अब।
ल दिनुहोस्।
स्टक मार्केटमा त है तल्ल चाहिँ नि बियरमा किन्ने, अनि त्यसपछि होल्डिङ गर्ने हो ल है। अनि डिसिप्लिन, यस्ता स्टक सिस्टक कुन स्टक केही मतलब हुँदैन। तपाईँको डिसिप्लिन चाहिँ नि एकदम इम्पोर्टेन्ट। तपाईँको चाहिँ नि नलेज, तपाईँको के, तपाईँको अरूभन्दा नि सबभन्दा इम्पोर्टेन्ट ल त होइन। पोर्टफोलियो मिलाएर राख्ने, च्याप्प बस्ने, प्रफिट खाने त हो नि हामीले।
ल पन्त दाईलाई सिकाउने। ओहो।
यस्ता यस्ता चुप्रो चुप्रो चलेको छ, मिठो खायो भनेको छ खालि प्रकाश दाइ यस्तो हुन्छ।
भनेपछि बुल सरले सिकाउनै पर्ने भयो पन्त दाईलाई, के हो कुरो?
केही आउँदैन पन्त दाइलाई, केही आउँदैन।
प्रकाश दाई।
भन्नुहोस् न, अरू अरू तपाईँहरू अरू कुरा गर्दै गर्नुहोस् न, म एकछिन यता उ गर्दै रहेको छु, तपाईँहरू कुरा गर्दै गर्नुहोस् न,
अहिले त अलिअलि मिल्या छ, अहिले त अलिअलि मिल्या छ बुढाको होइन, खुसी भएको छ।
सुनिराखेको छु मैले।
एकताको त जुन किन त्यही घट्ने, जुन किन त्यही घट्ने भयो होइन भने बिचमा दिगदार भएर एकचोटि त नि
ए, अहिले त मैले भने त्यो एनआरएन 1200तिरदेखि मैले भन्न सुरु गरेँ हो। अब मैले त त्यसको एक्सन लिएँ, तपाईँले कतिले लिनुभयो, कतिले लिनुभयो, कतिले लिनु भएन थाहा भएन।
त्यो प्रकाश दाइले देवघाटमा कुटी बुक गरिसकेको,
हँ?
पहिला एकताका त देवघाटमा कुटी बुक भइसकेको थियो।
अब
प्रकाश दाइ
अँ, देवघाटमा।
हजुर के अरे?
कुटी बुक गरिसकेको एकताका त प्रकाश दाईको कुटी बुक।
होइन, त्यो 1800 आयो बेला त सबै मेरोमा त मसँग भएको स्टक मात्रै घटेको नि त त्यो बेला त।
हो।
त्यही भएर अनि अहिले
आफ्नो करोड करोड घाटा भइसकेको थियो।
अब स्वर ठुल्ठुलो भएको छ।
अहिले बरु अलि बोल्ने साहस आएको छ। करोड करोड घाटा भइसकेको थियो, 1 करोड मात्रै घाटा भइदियो नि अलि ठिकै थियो भन्नु थियो।
अब बुल लागेपछि त सबैको स्वर ठुलो हुन्छ नि।
देवघाटमा प्लट लिने हो त दाइ एउटा?
अहिले अब पर्दैन, अब दुबई न्युयोर्कतिर लिने हो। अब बढिहाल्छ, बढिहाल्छ नेप्से जुन दिन बढ्छ त्यसपछि दुबई न्युयोर्कतिर लिने क्या।
ए, हुन्छ दाइ, हुन्छ।
न्युयोर्कमा पेन्ट हाउस लिने क्या, पेन्ट हाउस।
प्रकाश दाई, एचआरएलको बोनस हिजोसम्म अस्तिसम्म हुनेले पाउने हो कि पर्सि बुक क्लोजिङ डेट पर्सि आइतबारको छ, भोलि किन्दा पनि पाउँछ दाइ बोनस खान पाउने?
आइतबारको बुक क्लोज छ भने शनिबारसम्म पाउँछ है।
ए, भोलि किन्नेले पाएन होइन?
पाएन।
पाएन, भोलि किन्नेले पाएन।
हजुर हजुर।
बुक क्लोज समायोजन आइसक्यो, प्राइस समायोजन आइसक्यो, पाएन, भोलि किन्नेले पाएन।
ल प्रकाश दाई, प्रकाश दाई एउटा पनि भन्दै, मेरो त यार चाहिँ नि 90% स्टकमा चाहिँ 5% नै अब त क्यापिटल गेन ट्याक्स।
हजुर। ए एलटी भइसक्यो, सबै एलटी भइसक्यो। लङ टर्म एलटी भने लङ टर्म भने अब 365 डेज।
हो दाइ, हो। एलटी भनेर लङ टर्म हो दाइ।
के एलटी भने लङ टर्म होइन त? कस्तो कुरा नि सतीशजी, हाँसेर भन्नुहुन्छ सतीशजी, के हो कुरो?
हो दाइ, मैले कहाँ होइन भनेको छ दाइ।
हाँसेर भन्नुहुन्छ। एलटी भने लङ टर्म होइन, त्यो एलटी र एसटी सर्ट टर्म र एलटी त्यो डिइडिएस गर्ने बेला त त्यही त आउँछ त होइन?
हो दाइ, हो। हो, होल्डिङ डे, होल्डिङ छुट्याउँदा आउँछ दाइ, हो।
मैले त्यो भनेको उसले भने चाहिँ हाम्रो बुलबहादुरले भने यस मेरो त यति भएछ, ट्याक्स चाहिँ जम्मा 5% मात्रै तिर्नुपर्ने भएछ भने त्यो जुनमा एलटी लेखा हुन्छ त्यसमा चाहिँ 5% लाग्छ क्या, उसले भन्न खोजेको त्यो हो,
त्यो तल तल सन्दीप दाइ, सन्दीपजीलाई तान्नुहोस् त, तान्नुहोस् त।
ए मोड सरहरू तान्नु न तान यो मोडहरू यार के
उसले भन्न खोजेको कुरा त्यो हो होइन? बुलबहादुर भन्नु त, बुलबहादुर तपाईँले भन्न खोजेको कुरा त्यही भन्न खोजे होइन?
म त एलटी भनेको लाठी बुझ, एलटी भनेको लाठी बुझिरहेको म त। के हो कुरो?
के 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 के
यहाँ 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 प्रकाश दाई, प्रकाश दाई, प्रकाश दाई सुन्नु न।
लाठी, लाठी स्टक।
के के अरे सन्दीपजी?
लाठी त लाठी, लाटो लाठी भन्छ त।
ए लाटो लाठी, ए एलटी भने लाठी, ए
त्यसो भए एलटिपी भने चाहिँ के त?
एलटी भने त लास्ट ट्रेडिङ प्राइस।
उहाँ अरूले अहिले सरले भने जस्तो भए त अर्कै हुन्छ।
साह्रै न त्यो नर्सरी किन्डर गार्डनमै सोधे जस्तो क्वेसनहरू त सोध्नु नसोध्नु न हो।
एलपी भनेपछि के नि फेरि?
एलटिपी भने के, बोनस भने के, त्यो साह्रै न नर्सरी किन्डर गार्डनमै क्वेसन त नसोध्नु न हो। अलिअलि त आफैले पत्र पत्रिका पढ्दा नि थाहा पाइन्छ हो यस्ता सानो सानो कुरा त।
यहाँ प्रकाश दाई, यहाँ सबैले यहाँ एसएमसी एसएमसी भनेर पढे, स्मार्ट मनी कन्सेप्ट रे होइन। मैले त लाटो मनी कन्सेप्ट पढाएको छु दाइ।
के लाटो money concept means
LMC.
LMC एलएमसी पढाएँ।
होइन?
अब लक्टु
ल ल भन्नु त, त्यसको चाहिँ
एलटिपी भने त लाठी पो।
अपरेटिङ फन्डा चाहिँ अपरेटिङ प्रिन्सिपल के?
अपरेटिङ प्रिन्सिपल बियरमा किन्ने अनि चाहिँ नि लाटो भएर बस्ने अनि बुलमा फुकाउने।
ओके, मैले सुरुमै दिएको त्यो चिज चाहिँ याद गरिरहनु के अरे, मैले त इक्जाम्पल सहित दिने मान्छे हो यो फेरि।
ए प्रकाश दाई यार, सबैको दौडिने रफ्तार अर्को हुन्छ नि त दाजु यार। कहिले चाहिँ नि तपाईँ यार, तपाईँ चाहिँ नि आफू थाकुन्जेलसम्म मात्र दौडिने हो क्या, त्यो मुटु फुट्ने गरी दौडिनु हुन्न दाइ, त्यो कहाँ सकिँदैन नि त।
हुन्न, सकिनँ। Yes, I agree, I fully agree to you.
त्यो आफ्नो आफ्नो रफ्तार हुन्छ यार। अनि त्यसपछि अब मलाई ल चाहिँ नि ल के अरे कोचिङले 25% दियो होइन, अहिलेसम्म यसो हिसाब गऱ्यो भने बोनस मात्र होइन पुगिरहेको छ त, भइगयो त यार। 2 वर्ष 25% not bad नि अहिले होइन, मिनिमम भने।
प्रकाश सर, राधी किन्न हुन्छ त आइतबार?
हजुर, Your money your wish.
अब मैले यहाँ 3 दिनमा 30% कमाउँछु भनिन्छ।
होइन, हजुरले के?
अब हामी यहाँ 2 वर्ष लाएर यसो चाहिँ 25, 30, 40% आउँदा नि क्या खुसी भइरहेछ यार।
छैन, 25% 2 वर्षमा 25% बोनस आउनु भनेको त धेरै राम्रो रिटर्न हो त्यो।
ए
फेरि क्युमुलेटिभ पहिलो 10 त्यो 25, पहिला 10, 10को त्यो 11 भइसकेको थियो, त्यो 11मा आएको हो भने पछिको 10 त होइन 22 जति हुन्छ त्यो।
ए Prakash sir, good morning.
Good morning भन्नुहोस्।
के छ प्रकाश सर?
केही छैन, यस्तै गफ गफ गरेर बसिरह। अब भन्नुहोस् त बरु तपाईँ नै सुनाउनुहोस्, अब नयाँ कुरा सुनाउनुहोस्।
है, मेरो त केही छैन सर, खै पोर्टफोलियो बढाउन सकिएन सर। अब प्रोटेक्सन मात्र गर्न सकियो, त्यही झ्याउ भइरहेछ।
अलिकति त बढ्यो होला नि तपाईँको, 1800 भन्दा त अहिलेसम्म त बढेकै हुनुपर्छ।
अब बढे पनि सेटिस्फ्याक्टरी छैन क्या।
सेटिस्फ्याक्टरी नहुनु त नोमिनल तपाईँको ब्याङ्क इन्ट्रेस्टभन्दा बढी नै आएको हुनुपर्छ।
होइन, अब यहाँ त म त यहाँ सुन्छु सबैजनाले कति एक्सपोनेन्सियल्ली ग्रोथ गरिसके, अनि आफूले सकिएन नि त।
अब ग्रोथ गरे भनेर भन्छन्, अब कतिले कतिले चाहिँ आफूलाई चाहिँ पण्डित पण्डित प्रुभ गर्नलाई म पण्डित भनोस् भनेर भन्ने होलान् कतिले, होइन। अब कतिको साँच्चै नै एक दुईवटा एक्सेप्सनल रेयर केसेसहरूको भएको पनि हुनसक्छ, एक दुईजनाको भएको पनि हुनसक्छ के उनको काम गर्दाखेरि ठ्याक्क ठ्याक्क लक लाग्दै ठ्याक्क जुन ठ्याक्क हुँदै गयो भने त्यो नभए त्यो एक्सपोनेन्सियल ग्रोथ भयो हुनुपर्ने ठाउँहरू त छ नि। म इक्जाम्पल सहितै भनिदिन सक्छु होइन, म इक्जाम्पल सहित सिलसिलेवार रूपमा यस्तो गरे भए एक्सपोनेन्सियल ग्रोथ भयो भने त्यस्तो कसले जान्ने। अब त्यो चाहिँ एक दुईजनाको तुक्का लगाएर हुनसक्छ, मिल्न सक्छ, नभए एक्सपोनेन्सियल ग्रोथ अहिले भएको छैन।
हो है, म त मेरो मात्र भएन कि भन्ठाने क्या।
अब not even geometric growth, geometric growth पनि भएको छैन अहिलेलाई त। अहिले अर्थमेटिक ग्रोथ मात्रै भएको छ, अर्थमेटिक।
त्यो पनि हो है, हुन त।
ए प्रकाश दाई, तपाईँ कोचिङको योपालि 15% हो क्या बोनस यार, तपाईँ यार नघटाउनु नि यार।
हजुर। ए अब आउने मलाई थाहा छैन, मलाई थाहा छैन।
डिक्लेयर गरेको के पोहोर 10, योपालि के अरे योभन्दा अगाडिको वर्ष 10, यो अहिले यो के अरे लास्ट इयरको अहिले दिएको 15, अब 40 चाहिँ अब त्यसको उस गर्छ के अरे होइन। खालि यार तपाईँ 10 10 होइन क्या, 10 र 15 हो क्या।
ए 10 र 15 हो, ए होला होला, त्यसो भए होला, ठिक छ त।
अब प्रकाश दाईको चाहिँ
तपाईँलाई त झन् राम्रै भयो त।
ए होला होइन क्या बुढा यार, अर्काले भन्यो नि
10 र 15 भने त त्यो 25 होइन कि, त्यो त 26 27 जति हुन्छ।
अर्काले भन्यो नि पत्याउनु नि यार, होला होला
अँ
27% बोनस सेयर।
होइन कि हो।
अब तपाईँको त्यो अहिले 27% ल एउटा सिधा हिसाब लाम मैले साधारण सजिलो, तपाईँसँग 100 किताको हिसाब 100 कितामा सजिलो हुन्छ, हजारमा सजिलो हुन्छ। हजारमा तपाईँलाई 15% दियो भने 150, सरी कहाँ मैले 27%, हजारमा 27% आयो भने तपाईँको कति आयो, 270 किता आयो होइन? हो, हजारमा 27% त पाउनु हो नि तपाईँले, 25% भनेको त्यो 27% हुन्छ क्या, इफेक्टिभ 27% हुन्छ।
हो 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 हो।
मान्नुहुन्छ यो कुरा? खै बुझ्यो?
ए प्रकाश दाइ यार, हामीले नि पढाएको छौँ के, हामीले नि बुझ्छौँ हो अलिअलि।
त्यही त। अनि त्यति त्यति नमानेपछि चाहिँ अनि तपाईँले त जित्नु भएको छ त भनिराखेको छु त।
कम्पाउन्डिङ इफेक्ट भनेको हामीले पनि बुझ्छौँ।
तपाईँले त्यसको नम्बर अफ किताब कति हुन्छ, अब नम्बर अफ किताब कति हुन्छ, अब त्यसले चाहिँ अहिले चाहिँ कति किता किन्न सक्नुहुन्छ अथवा द्याट तपाईँको कति किता थियो, कति किता किन्न सक्नुहुन्छ टोटल, त्यसलाई चाहिँ मोनिटाइज गरिसकेपछि को कुरो यो ट्याक्स स्याक्स घटाएर सबै घटाएर क्या, सिजिटीहरू सबै घटाएर तपाईँलाई चाहिँ नेट कति भयो त भन्ने चाहिँ निकाल्न सकिन्छ।
तपाईँलाई अलिकति फर्मुलै भन्नुपर्ने हो कम्पाउन्डिङ उसको।
प्रकाश दाई सुन्नु न, तपाईँले हामीलाई चाहिँ अलिकति फास्ट ग्रोथ हुने आइडियाहरू सेयर गर्नु पऱ्यो क्या दाई, अलिक प्रोडक्टिभ हुन्छ हामीलाई।
हजुर। होइन, फास्ट ग्रोथ हुने त रुपी भ्यालु ट्रान्जेक्सनमै टपमा जुन छ तिनीहरूकै हो। यो फास्ट ग्रोथ भए पनि तिनीहरूकै हुन्छ, फास्ट डिग्रोथ भए पनि तिनीहरूकै हुन्छ। यो लुकेर यस्ता यी जेनरल स्टकहरूको त्यस्तो फास्ट ग्रोथ पनि हुँदैन, त्यस्तो फास्ट तल पनि जाँदैन।
तपाईँहरूले पनि त्यो त्यो
जेनरल स्टक्सहरू त्यो चाहिँ चलायमान स्टकै खोज्नुपर्छ।
जस्तो हामीलाई दाइले के सेयर गर्नु पर्यो भन्दाखेरि अबको पोटेन्सियल राधि दिनु पर्यो क्या। राधि होइन कि अबको पोटेन्सियल राधि क्या, नेक्स्ट राधि केमा छ त पोटेन्सियल त्यस्तो?
नेक्स्ट राधि एसएचबिसी हुनसक्छ, एसएचबिसी हुनसक्छ,
यसमा अलिकति म भनौँ, यसमा अलिकति मेरो आफ्नो मेरो फेरि यो लाट।
एसएचबिसी हुनसक्छ क्या। एसएचबिसीको तमोरको उसो 53 लाख किता होल्डिङ छ, त्यसको लकिन खुल्छ तमोरको। एसएचबिसीको 53 लाख होल्डिङ छ हो। त्यो बेलामा यो एसएचबिसी चाहिँ राधीको गतिमा बढ्न सक्छ। जसरी राधी 400बाट 700 पुग्यो नि अहिले, त्यस्तै चाहिँ यो चाहिँ एसएचबिसी चाहिँ यो 700बाट माथि जान सक्छ क्या, त्यति फास्ट जान सक्छ यदि त्यो तमोर खुल्ने बेलामा।
हो।
तर कहिले खुल्छ मलाई चाहिँ थाहा छैन त्यो,
उम्, त्यो कि त
किन
पन्त दाइ,
धेरै छ दाइ फेरि।
भन्दा मैले चाहिँ त्यो भएन 35 लाख किता 53 लाख किता छ भने मैले हेरेँ, अनि त्यो भएर मैले किने हो होइन।
होइन, सानीमा हाइड्रोको त किता,
अहिलेलाई नभए भने त्यसको खुल्ने बेलामा बढ्छ क्या त्यो। अनि डिभिडेन्ड पनि यसले 10% दिन्छ, मिनिमम 10% बोनस सेयर दिन्छ यसले।
सानीमा हाइड्रो त त्यो त दिन्छ दाइ। फेरि सानीमा हाइड्रो त दाइ किता धेरै छ नि होइन अलिक?
हो, किता किता भनेको अब 3 करोड 20 कति यस्तै जस 3 करोड छ। अब 3 करोड त्यो किता त अलिकति धेरै नै हो, धेरै नै हो यस।
जस्तो त छरिएको हुन्छ क्या दाइ यो।
ए पन्त दाइ,
होइन, तर उसको ऊ पनि त राम्रो छ नि, रिटेन अर्निङ र रिजर्भ एउटै भनेर राखेको छ। त्यो चाहिँ कति ठ्याक्क रिटेन अर्निङ हो कति रिजर्भ हो, तिनका तिनको रिजर्भ फेरि हेऱ्यो भने त फेरि के गरिदिन्छन् भने अब तमोरमा उनीहरूले 53 लाख किता भनेपछि 53 करोड हाले होइन, 53 लाख 53 करोड हाले होइन। अब 53 करोड हालेको, अब त्यो उनले अहिले भ्यालुएसन गर्नु पर्यो भने त्यो 53 लाख इन्टु आजको तमरको भाउ त्यो इन्टु 500 गरेर गरिदिन्छन् क्या तिनको रिजर्भमा, अनि त्यो बाँकी चाहिँ रिजर्भमा लगेर राख्छन्। अब त्यस्तो रिजर्भको त के मतलब भयो र हामीलाई होइन? तपाईँले देख्नु भएको छ नि त्यसको।
क्यास फ्लो पनि चाहियो नि दाइ, क्यास फ्लो चाहियो क्या दाइ।
हो क्या हो त्यो क्यास फ्लोवाला रिजर्भ जुन ने उसमा आउने रिजर्भ चाहिने पिएलएन एकाउन्टमा आउने चाहियो होइन, त्यस्तो रिजर्भ चाहियो। अब त्यो पनि त नराम्रो त छैन नि, एसएसबिसीको राम्रै छ नि।
स्टक त जमानादेखि राम्रो हो नि दाइ, तर अब राधी जस्तो पोटेन्सियल भएको चाहिँ राम्रो हुँदो रहेछ क्या फास्ट ग्रोथ गर्नलाई।
होइन, यसको मैले पोटेन्सियल, मैले सम्झिएको पोटेन्सियल चाहिँ त्यो यसको तमोरमा छ र अर्को एउटा पनि छ क्या, श्वेतगङ्गा हो कि कुन चाहिँ हो, मैले पनि छ, मैले बिर्सेँ त्यो।
छन त छ, श्वेत गङ्गामा पनि छ यसको।
हो, अन्त त्यही फन्डा क्या, त्यही फन्डा त हो नि। यो राधीको फन्डा पनि त यही फन्डा त हो नि, त्यही दुई तिनवटा कम्पनीको अहिले लगइन खुल्दै के के दोर्दी अनि
ए मोडहरू तानौ न तानौ। ए प्रकाश दाइ सुन्नु न, यहाँ तपाईँलाई म एउटा लाटो मनी कन्सेप्ट भन्छु है यसको बारेमा, सुन्नु है। तपाईँले यहाँ धेरैले यहाँ स्मार्ट मनी कन्सेप्ट भन्छ। राधी जस्तो कम्पनी अहिले हामीले किनेर राख्न सकिँदैन, किन भनेर सोध्नु न प्रकाश दाइ।
किन किन
तपाईँको फन्डामेन्टल राम्रो, फन्डा मात्र राम्रो भएर मार्केट के अरे चाहिँ प्राइस सुटअप हुँदैन के दाजु। तपाईँ हामीले बेचेर एउटा चाहिँ नि चङ्क अफ एउटा स्टक चाहिँ नि उसको हातमा गएपछि बल्ल त्यो सुटअप हुने हो क्या प्राइस। खतरा स्टक छ, त्यसको प्राइस चाहिँ ल सर्वोत्तम भनौँ होइन, भविष्यमा यसले राम्रो गर्ला रे ल मानौ, सब रिटेलरले समातेर बसेर बेच्दै बेचेन भने त्यसको प्राइस बढ्दै बढ्दैन क्या। त्यसरी
हो हो त।
त्यो राजी जस्तो हुने भनेको त्यो भइसकेपछि मात्र थाहा पाउने हो। एउटा चङ्क अफ स्टक चाहिँ नि एउटा होल्डिङ चाहिँ नि लैसकेका हुन्छ, हिसाब गरिसकेका हुन्छ होइन, अनि बल्ल त्यसको प्राइस चाहिँ नि सुटअप हुने हो। अनि त्यहीँ गएर बरु ट्रेड गर्ने हो त्यस्तोमा। त्यो पहिल्यै म किनेर ठ्याक्कै यो यस्तो हुन्छ भने त्यो राखेको राखेँ राखेको राखेँ, अनि स्ट्यान्डर्ड
होइन, मैले
अहिले अहिले अहिले
चार्टर
राधीमा त मैले त राधी त राख्नेवाला छैन होइन, मैले त भनिसकेको छु मेरो किन्नेमा मेरो अब्जेक्टिभ क्लियर छ।
अहिले अहिले सर्वोत्तममा भएको त्यही हो त ब्रदर? अहिले सर्वोत्तममा भएको त्यही हो त दाइ?
होइन, मलाई के भएको थाहा छैन है, मलाई थाहा छैन। यो चाहिँ नि मैले चाहिँ यो लाटो मनी कन्सेप्ट भनेको यो स्ट्यान्डर्ड चार्ट, स्ट्यान्डर्ड एकछिन प्रकाश दाई सुन्नु न, ए प्रकाश दाई एकछिन सुन्नु
मलाई थाहा छ, अलिअलि मलाई थाहा छ, किन भन्दा पैसा हालेको छु मैले।
ए प्रकाश दाई, सर्वोत्तममा अहिले भएको त्यही हो त?
न, एकछिन एकैछिन एकैछिन है।
अब सबैजना अब एउटा एउटा स्क्रिप्टको कुरा सक्दै गएको अनि कङ्क्रिट डिस्कसन हुन्छ।
यो स्ट्यान्डर्ड चार्ट
अब एकैचोटि अब कहिले सर्वोत्तम भन्नुहुन्छ, कहिले राधी भन्नुहुन्छ, कहिले के, अनि कन्फ्युज हुन्छ क्या। हामीले अडियन्सको अलि हित त्यो ऊ सोचेनौँ कि अडियन्सले नै उनीहरूले आनन्दले सिलसिलेवार रूपमा सुन्न पाउन्न हामीले कुरा गर्दा नि। त्यसरी नै एउटाको जस्तो ल राधीकै कि सकम, अब त्यसपछि राधीको कुरै ननिकालौँ।
बोधो दिमाग भइसक्यो यार। अस्तिसम्म त ताजै थियो यार, अहिले त बोधो भएछ प्रकाश दाई।
हजुर,
हामीले माछा मारेर सिकाउने हो दाजु, माछा दिने होइन। यो कुरा सुन्नुहोस्, बुझ्नुहोस्। तपाईँको एससिबी के भएको हो भन्दाखेरि लाटो मनी कन्सेप्टले त्यही भने हो। धेरैले राम्रो छ भनेर सबैले होल्डिङ गर्थ्यो, खेलाडीले तान्नै सकेन, चङ्क एउटामा गएन, किन बढ्छ स्टक? बढ्दैन। तपाईँले ठेलिहाल्नुहुन्छ, तपाईँ चाहिँ
मसँग हुनु पर्यो नि ठेल्नलाई,
गएको बुलमा भने त्यो चाहिँ फेरि लाटो मनी कन्सेप्ट है बिएसएफ चाहिँ थाहा छैन।
मसँग हुनु पर्यो नि अब त्यो ठेल्नलाई।
स्मार्ट मनीले चाहिँ फेरि खतरा छ
मसँग ठेल्ने एसिबीमा ठेल्ने उनी छैन।
ए दाइ, सर्वोत्तममा अहिले भएको त्यही हो त बुल दाइ?
मलाई थाहा छैन, थाहा छैन है।
सर्वोत्तमको पनि त पोटेन्सियल त थियो त, तर पर्फर्म गरेन नि।
होइन, सर्वोत्तममा चाहिँ अब मेरो विचारमा त्यहाँ इन्ट्री अब अरू ठुलो लगानीकर्ता इन्ट्री हुन बाँकी नै छ। अहिले एकुमुलेसन, स्ट्रङ एकुमुलेसन भएको छ यो 800 र 900को बिचमा स्ट्रङ एकुमुलेसन देखाएको छु मैले होइन। अब कुन बेला अब यसले चाहिँ अलि ठुलो, अब त्यही मान्छेहरूले अहिले यतिमा किन्ने मान्छेहरूले चाहिँ अनि त्यसलाई सर्लक्क लिड गराउन सक्छन्। त्यो चाहिँ किन भन्दा यसको कित्ता थोरै छ, यसको कित्ता थोरै छ।
दाइ, मलाई एउटा कुरा लागेको है, सुन्नु न दाइ, मलाई लागेको है दाइ, अब हाम्रो चाहिँ कस्तो जेनरल सेन्टिमेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्राइस नबढ्दाखेरि नोबडी केयर्स के होइन। प्राइस बढेपछि सर्वोत्तममा त मैले कितै नपाउने दिन इन्भिजन गरिरहेको छु क्या। I might be wrong है, म I might be biased as well.
अलिकति बायस नै भन्नु पर्यो मैले नि होइन। अब किन्नै नपाउने दिन भन्ने त हुँदैन। हेर्नु, सर्वोत्तममा 64 लाख कितामा ल 30 लाख किता त, 30 लाख किता ल 30 लाख कितामा 5-7 लाख किता त डेली ट्रेडमा आउँछ, आउन सक्छ, जुन दिन पनि आउन सक्छ।
होइन, at the intended price क्या दाइ कि। सुन्नु न, सुन्नु न दाइ, what I mean to see is,
यसमा त मैले पनि एग्री गरेन है, किन्न नपाउने दिन तपाईँको 20% या 15% के भन्छ गेन
होइन दाइ, मैले भनेको कुरा बुझ्नु भयो भने तपाईँले होइन, किन्न नपाउने भन्ने त सुन्नु न एकछिन है, किन्न नपाउने भन्ने त कहिले पनि हुँदैन, तर इन्टेन्डेड प्राइस हुन्छ नि, जसो 800 900को कुरा गरिरहेको छौँ नि हामीले, त्यो प्राइसको कुरा गरेर क्या।
त्यहाँ सेलर आइहाल्छन् कि।
हो, पछि चाहिँ अब एक फेर भनौँ न, अब यो 900 अब अहिले यो पछि यो अब आउने के एउटा स्विङमा 900बाट अलिकति लिप लिएर 1100, 1150, 1200तिर गएर बस्यो भने त अनि त्यसपछि 800 900 नआउन सक्छ। त्यो चाहिँ हो। कुन बेला आउँछ भने जब यिनीहरू यसको चाहिँ लगइन खुल्छ नि त्यो बेलामा आउँछ, 2 वर्षपछि आउँछ, आयो भने पनि
दाइ बजारमा सुन्नु नि दाइ, बजारमा त्यही त, बजारमा सुन्नु न, बजारमा छ नि दाइ, एफओएमओ भन्ने इफेक्ट चाहिँ धेरै हुन्छ क्या दाइ अहिले प्राइस सुटअप भएपछि।
बरु घोराई सिमेन्ट।
हुन्छ। मैले बुझेँ त्यो हुन्छ होइन। अब तर त्यसले चाहिँ अहिलेको 900को प्राइसमा चाहिँ त्यो छैन, एफएमओ छैन यसमा सर्वोत्तममा।
1100मा हुन्छ क्या दाइ, त्यो अहिले हुँदैन क्या।
कित्तै पाउँदैन भनेपछि अहिले किन्नु पर्यो।
ए त्यही त, त्यो मैले भने जस्तो त 900बाट 1100को त्यो एउटा लिप चाहिँ, त्यो लिप चाहिँ is more crucial or that is the start. त्यसले चाहिँ इम्पिटस दिन्छ इन्जिनलाई, अनि 2 3 4 नम्बर गियरमा जान्छ के। त्यो फर्स्ट गियर चाहिँ गाह्रो छ क्या त्यो चल्नलाई। अब त्यहाँ चाहिँ अब अहिले भएका जुन जसले ठुलो होल्ड गरेछ उनीहरूले गरे हो कि चाहिँ नयाँ मान्छे आउनु पर्यो, नयाँ नयाँ ठुलो खेलाडीहरू आयो, ठुलो लगानीकर्ता आएर अब उनीहरूले ल म यसलाई चाहिँ लान सक्छु भनेर कोसिस गर्यो भने त नहुने त सबभन्दा सजिलो त त्यसैमा छ के, यही सर्वोत्तमै छ त्यस्तो लानलाई। अब साह्रै नै बिग्रिहाल्यो भने केही भयो भने जस्तो भएन भने पनि डिभिडेन्ड खान पनि पाइने, राखिरह्यो भइहाल्यो, राखिरह्यो भइहाल्यो। अब उसो ऊ अलिकति नेप्से बढ्दै गयो, सबै बढ्दै गयो, सेन्टिमेन्ट मार्केट सेन्टिमेन्ट बढ्दै गयो भने सर्वोत्तम पनि बढ्दै जान्छ, रिपोर्ट पनि अलिक इम्प्रुभ हुँदै आयो भने बढिहाल्छ। अब त्यस्तो आस्पेक्टमा अनि यसमा सेलिङ प्रेसर, सेलिङ ऊ पनि लोड पनि त्यो जम्मा 64 लाख किता हो, त्यो आस्पेक्टबाट चाहिँ I am confident.
अनि प्लस मैले
अब I am confident, अब म कन्फिडेन्ट भएर मैले त बढाउन पनि सक्दिनँ, घटाउन पनि सक्दिनँ फेरि।
अनि प्लस यसको एउटा स्ट्यान्ड आउट पोइन्ट भन्छ क्या दाइ।
के हो?
स्ट्यान्ड आउट भनेर दाइले बुझिहाल्नुहुन्छ। त्यो चाहिँ पोइन्ट चाहिँ के लाग्छ भन्दाखेरि मैले नेप्सेको ever in the history of NEPSE book building प्रोसेसबाट आएको one and only stock in our secondary market के। अब जहिले पनि स्पेसल फिचर भनेको काउन्ट गर्छ क्या दाइ।
ओके ओके, एग्री।
नमस्कार प्रकाश सर, नमस्कार।
प्रकाश
नमस्कार विलजी, के छ विलजी तपाईँको हालखबर?
घोराई सिमेन्ट।
यो लिटो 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 भनेर कति कति हक्काने।
ए ए तपाईँ नै हो ल त, हो हाम्रो विलजी सर्वोत्तम भन्न साथ त विलजी मैले सम्झिहालेँ त। अनि विलजी के हो कुरो, अब तपाईँले ल व्याख्यात्मक टिप्पणी सहित भन्नु सर्वोत्तमको।
यो विल दाईहरू जस्तोले धेरै होल्ड गर्नु भएन क्या यो लिटोलाई।
होइन, विलजीले अब व्याख्यात्मक टिप्पणी सहित भन्नु सर्वोत्तमको, म सुनेर बस्छु।
होइन, मलाई अनि कन्टिन्यू गर्नु, म एक सेन्टेन्स थप्छु। अनि मैले चाहिँ के भन्छु भने त्यो विल दाई, पन्त दाई जस्तोहरूले धेरै होल्ड गरिदिनु भयो भने उहाँहरूले ड्राइभ गर्नुहुन्न।
ल।
होल्ड मात्र गर्दाखेरि यसलाई चाहिँ डिटरेन्स हुन्छ क्या, तपाईँले झन् बढ्नै दिनुहुन्न क्या, अलिअलि फालिदिनु पऱ्यो तपाईँहरूले।
ए हजुर, ए हजुर, ए हजुर, मैले जति त्यसमा ट्रेड तपाईँले गर्नु भएको छैन क्या, बुझ्नुभयो नि? It's a tradable script. यो पोको पारेर थन्क्याएर चाहिँ त्यो सुर्के थैलीमा गाँठो पारेर पोटुकामा राख्ने स्क्रिप्ट होइन। There is a fluctuation. कति मात्रामा फ्लक्चुएसन छ भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्न सकियो भने सर्वोत्तममा राम्रै कमाउनु भएको छ साथीहरूले भन्ने मलाई लाग्छ। भोलाटिलिटी छ, सानो छ, धेरै माथि जाँदैन, धेरै तल जाँदैन, तर बिचको 50 अङ्क मजाले खान पाइन्छ। इन्टरडे भइरहेछ। अब तपाईँले मलाई भन्नुभयो तपाईँहरूले होल्डिङ गरेर राख्नु, मैले त ट्रेड गर्छु, ट्रेडिङ स्क्रिप्ट हो यो।
त्यसो भए त ठिक छ दाई, त्यसो भए एकदम ठिक छ।
मैले गरेको रणनीति मैले के भनेको छु, 25 महिनाभित्रमा म पर किता 2500 खान्छु सर्वोत्तममा, एकैचोटि खान्छु भनेको होइन, 3200मा पुर्याउँछु अनि त्यहाँ तपाईँको यतापट्टि 700 रुपियाँ मेरो कस्ट छुट्याएर 2500 खान्छु भनेको होइन। जसरी पनि 100 टाइम्स त्यसलाई चाहिँ म्यानुअल सिस्टमले चाहिँ इन्टरडे गर्दै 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 जाँदाखेरि पर किता त्यो 1180, 1084, 1056, 1063 मात्रै पुग्यो भने नि 2500 कमाइन्छ। There is a fluctuation. थाहा छ मलाई, एकदमै धेरै हातहरूमा धेरै पोर्टफोलियोमा सर्वोत्तम छ, राम्रो कम्पनी हो, नो डाउट। डे वानदेखि भनेको one of the best company हुँदै गर्दा पनि जुन रेन्ज, जुन रेसियो, जुन भाइब्स, अनि सबैभन्दा कान्छो आइपिओ थियो कुनै बेलाको, त्यो पनि बुक बिल्डिङको जेठो, नराम्रो केही थिएन। तर म यति क्यालकुलेसन गरेको थिएँ, 4 लाख किता खान नसकेर त्यो 1100 छुन नसकेको कम्पनी हो। खेल्या हो, ठेल्या पनि हो, 7% होइन 7 चौको 28% पनि खाएकै हो। भन्दै गर्दा यो अलिकति कतै कतै खेलाडीले चाहिँ राम्ररी नै तानेको अवस्था चाहिँ छैन, अनि त्यही भएर यो माथि जान नसकेको हो। विकली 50 रुपिस पर किता चाहिँ मजाले दिन्छ, वात्त जान्छ, स्वात्त फाल्यो, स्वाट्ट आउँछ, फ्याट्ट किन्यो, झट्ट जान्छ, फेरि फ्याट्ट फाल्यो, स्वाट्ट आउँछ, फेरि झट्ट पोल्टामा हाल्यो। यति गर्दा पनि एउटा खेल्न मिल्ने ट्रेडिङ स्क्रिप्ट हो भनेर बुझ्दा हुन्छ। मैले अहिले यो लगभग 14-15 महिनाको अनुभव भनेको, कति महिना भयो भनौँ ने देखियो, त्यसमा पैसा बनाएको छ, मैले पैसा बनाएको छैन, मैले कित्ता बनाएको छु, त्यसबाट 1 रुपियाँ पनि मैले एक्जिट गरेको छैन। जति आउँछ 500 किता माथि बेचेँ भने 510 किता तल आएर किने, 10 किता त कमाएँ नि मैले। त्यसरी किता जोडिरहेको छु। What will be next भनेर सोच्दै गर्दा फेरि अन the top एक दिन त आउँछ बुल, यसमा आएन बुल, यसमा फुल आइरहेको छ अहिले अन्डा, त्यो पनि के को भन्नुहुन्छ भने भनेर न कागको अन्डा। अब कुनै दिन आउँछ।
आउला, राम्रो पर्फर्मेन्स गरिरहेछ। अनि यो भित्रको इन्टेन्सन चाहिँ अलिकति गलत इन्टेन्सनले यसलाई चाहिँ म्यानेज गरियो कि जस्तो पनि लागेको छ। मैले त यसको डेप्थ अलि राम्ररी नै केलाएको छु क्या। भदौ 5 गते यसको लकिङ खुल्दै थियो, त्यति बेला एक स्टेप उठाएको भए उठाएको उठाइ हुन्थ्यो, 1500 होइन 2500 पुग्थ्यो।
दाइ त गलत इन्टेन्सन चाहिँ के हो खास?
किन भन्नु पर्यो र अब म फेला परिसकेँ।
होइन, क्लु दिनु न हामीलाई पनि।
मेरो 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 थाप्लामा हाइड्रोलिक प्रेसरले ड्वाङ ड्वाङ ठोकिसकेपछि अब गलत इन्टेन्सन।
भयो नि त्यसको फन्डा।
5100 5200मा जेबिएलबी किन्ने मान्छे मै हो। त्यो आउनु पर्यो नि, 70% दिन पर्यो, दिन्छ 4% दिन्छ।
जेबिएलबीमा फस्नु भयो त्यसो भए will Guru.
अनि त्यहाँबाट तपाईँ चाहिँ भन्नुहुन्छ प्रचार गर्दै, किन प्रचार गर्ने?
तर विल गुरुको कुरा चाहिँ मलाई आज चाहिँ मन परेन है। मान्छे my dear मान्छे हुनुहुन्थ्यो, तर आज चाहिँ मन परेन मलाई।
ए बाबा, मन पर्नै पर्छ भन्ने छ।
अब सर्वोत्तम तपाईँले महँगो भयो यो मूल्य भनिसकेपछि मैले कसरी तपाईँलाई मान्ने?
मैले सर्वोत्तम महँगो र सस्तोको कुरै गरेको छैन नि,
अब अघि भर्खर तपाईँले 838 त मैले फ्याँकिदिइसकेँ भन्नुभयो नि, त्यो भनेको त महँगो देख्नु भएन।
मैले भनेकै छैन नि। मैले भने 918मा बेचेको भनेको मैले,
सर यहाँ सुन्नुहोस्, अबको बुलमा धमाका पिट्ने स्टकहरू सर्वोत्तम नै हुनसक्छ,
मेरो डेली किनबेच हुन्छ त,
1098।
एचआरएल पनि हुनसक्छ। हेर्नुहोस्,
हुँदैन भनेको छैन। It's a quite risky in this zone to trade. यो 72 घन्टे भइसक्यो स्क्रिप्ट भनेको।
यस्तो हो, 72 घन्टे त अब 2-4 दिनमा सबै फिनिस हुन्छन् नि will गुरु। अब पर्खनुहोस् न, किन हुँदैनन्?
हुँदैनन्, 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 फिनिस हुँदैन। किन हुँदैन भने 72 घन्टेले
एकपटक 2900 मात्र जाओस् न बजार, त्यसपछि 72 घन्टे एउटा नि बाँकी रहँदैन।
ए त्यहाँ पुग्यो भने घोप्ट्याएर सब भागा भाग हुन्छन्। ल यति कुरा चाहिँ ग्यारेन्टी देखिन्छु। एउटा गभर्नर आएर चाहिँ हल्ट हुन्छ भनेर त्यत्रो टङ्का पिर्दा फेरि -8मा बन्द हुन्छ बजार।
यस्तो हो,
यहाँ तपाईँ हामीले कुरा गरेर हुन्छ?
गभर्नर आएर मात्र हुँदैन, त्यो गभर्नरले गर्ने कार्य हेर्नु,
कस्तो कस्तो कसरी कसरी टाउकामा हतौडाले हाने उडी उडी चुप्पा भनेर।
गभर्नरले केही नीतिहरू मात्र खुकुलो बनाइसकेपछि हेर्नु न, त्यस्ता 2800 2900
नीति आउने भनेको मौद्रिक नीतिमा हो। साउन 15 गते आउँछ। साउन 15 गते जहिले पनि पुल लाग्छ। त्यति बेला तपाईँले चाहिँ एचआइडिसिएल पी नै किने पनि 20-30% 40% कमाउनुहुन्छ कि। एचआरएलको मात्र कुरा नगर्नुहोस् न, त्यति धेरै बायस मसँग पोर्टफोलियोमा के छ भनेर नभन्नुहोस् न। एचडिएचपिसी पनि त्यो 20-30 रुपियाँ दिन्छ यार त्यति बेला।
हुँदैन भाइ। स्टक त मैले किन भन्नु नि, प्रचार गर्नु will गुरु,
हो, आफूसँग जे छैन त्यसको कुरा गर्नुहोस् न।
नभएको कुरा त्यसको अध्ययन गरेर हुन्छ त गुरु?
अरूको राम्रो देख्नु पऱ्यो कि आफ्नो त राम्रो लागेर तपाईँले त्यसमा
आफूसँग हुँदै नभएको स्टकको अध्ययन गरेर हुन्छ त?
हो। त्यो भनेको सेल्फिसपन हो क्या।
भएको स्टकको अध्ययन गर्ने हो। त्यही भएर तपाईँहरूसँग केही सिक्न सक्छु कि भनेर मैले चाहिँ यसो त्यसको बारेमा।
सुन्नु न, त्यो भनेको सेल्फिसपन हो। सेल्फिस नभइकन, बायस नभइकन अरूको राम्रो देख्नु पऱ्यो क्या,
म त यस्तो सबैको भलो चिताउने मान्छे हो गुरु।
बुझ्नुभयो नि? अरूको चाहिँ आफ्नो पोर्टफोलियो भएको चाहिँ सबै राजा, अरू कहाँ भएको चाहिँ यी सबै मूर्ख पटमूर्ख हुन्, कहाँ किन लगानी गरेका हुन्, राधी र एनआरएन अनि तपाईँको चाहिँ एचआरएल र चाहिँ तपाईँको चाहिँ गएर त्यो के अरे एनआरआइसी अनि र एएनएलबी राम्रो देख्न थालेपछि सिद्धेन।
एनजिपिएल।
कुमारी टुमारीलाई पनि राम्रो देख्न सक्न पर्यो। एचबिएल, एसबिएल, निका, सानिमा, एसबिआई अनि एसबिएल यिनलाई पनि राम्रो देख्न पर्यो। माछा पुछ्रेलाई पनि राम्रो देख्न पर्यो, सिजेडबिआईलाई पनि राम्रो देख्न पर्यो क्या।
त्यो कुमारीहरूको त कुरा छोडिदिउँ न will गुरु, कुमारी एसबिएल भनेको त अहिलेको बुलमा 1500 त सजिलै जान्छ नि।
हो, त्यो चाहिँ किन कुरा गर्न सक्नुहुन्न त तपाईँ? तपाईँ एचआरएलको मात्रै कुरा किन गर्नुहुन्छ? I have listen so many times.
त्यो त easily 1500 जान्छ नि will गुरु। अहिले भनेको चाहिँ अब माहौल बनिसके स्टकको कुरा गर्न खोजे मैले। हेर्नुहोस्, यिनीहरू भने चाहिँ माहौल बन्ने
माहौल के ब्याङ्कमा माहौल बनाएको छैन
भर्खर सुरु भएको छ हेर्नुहोस्।
हो? भर्खर सुरु भएपछि त्यही माहौलको कुरा गरौँ न, किन जानु पर्यो
अब यहाँ सुन्नुहोस्, कुरो के हो भन्दाखेरि देशदेखि विदेशसम्म कुनै पनि कम्पनीले बिजनेस गर्छ भने त्यसको मूल्य चाहिँ दुई गुणामै महँगो हुने तपाईँलाई।
उडी उडी चुप्पा खान? 72 घन्टाको लागि हो भने जानुहोस्। दुई गुणामै महँगो हुने हो।
त्यही बैङ्क चाहिँ मैले 1500 पुग्छ भन्दाखेरि तपाईँ खुसी हुनुपर्ने।
बजारको करेन्ट सिनारियो के छ त? दुई गुणा भनेको त it's a huge fund
वाह वाह वाह,
1500 त नाप्यो।
हो नि।
होइन होइन, 1500 बैङ्क पुग्छ भन्दा उहाँ खुसी हुनुभयो है।
5% बढेको छैन, के बढेको छ बैंक?
200को बैङ्क 1500 पुग्छ भन्दा खुसी हुनुभयो, तर 1000को एचआरएल
200को बैंक 1500 पुग्छ भनेर मैले त्यस्तो हावा गफ गरेको छैन।
200को बैंक 300 चाहिँ पुग्छ, त्यति मात्रै भने हो मैले।
200 बैंक 600 चाहिँ
300 त अब 10 दिनमा पुग्छ
200को बैंक 300
पुग्ने हुन्छ।
विल गुरु।
पुग्यो भने पनि 50% आयो। तपाईँको प्रकाश सरले भने जस्तै 1000को एचआरएल 1500 पुग्दा फेरि आँखाबाट आँसु होइन घुँडाबाट आँसु निस्किन्छ। यति कुरा बुझिराख्नुहोस्।
त्यस्तो हिसाबले चाहिँ हुँदैन विल गुरु।
ए होइन होइन, मलाई पनि थाहा छ, मैले पनि बजार हेरेको छु।
700को 600को एनआरआइसी 1400 पुग्यो, खोइ कसैको आँसु निक्लिएको छैन, सबैले कमाएका छन्।
पुग्यो हो पुग्यो हो। एनआरआइसीको कुरो र एचआरएलको कुरोमा फरक छ, तै पनि 1500 छोएको छैन एनआरआइसीले।
ठोकुम ठोकुम।
होइन, 1400 झन्डै छोइदियो, 2-4 रुपियाँ नपुगेको।
1500 पुगेको छैन भने 1400को कुरै गरे होइन। अचम्म।
अब केही दिनमा 1600 नि देख्नुहुन्छ गुरु।
ए बाबा 2000 4000 5000 पुर्याउनुहोस् न। कागलाई बेल पाक्यो हर्षण विश्वासको कुरा।
5000 नै पुग्छ वेल गुरु, केही दिनमा हेर्नुहोस् होइन, 3 किताको
ए बाबा 5000 पुर्याउनुहोस् न भन्दैछु त म,
पुग्छ, 3 किताको केही दिनमै।
पुर्याउनुहोस् न त। We are happy क्या, त्यो बढ्दा फेरि नेप्से बढ्छ।
हामीले पुर्याउनै पर्दैन, हेर्नुहोस् त्यहाँ छन् साथीहरू छन् पुर्याउने।
ए बाबा छैनन् भनेर भनेकै छैन नि, कसै न कसै कुनै कुनै नेपालीसँग त त्यो किताब होल्डिङै छ नि। म बाइस भएकै होइन। 5000 एनआरआइसी पुर्याउनुहोस् त, नेप्से 3200 गर्छ ल। छैन म
ठोक्यो, छोडेन छोडेन
3200, 4100 गर्छ, 4100।
सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने त्यो कुरा चाहिँ ल, यति कुरा चाहिँ ग्यारेन्टी।
तर राम्रो कुरा
Will Guru,
छोडेन छोडेन।
गर्नुभयो गुरु।
हेलो will गुरु, मैले एउटा प्राइभेटमा म्यासेज पठाएको छु, यसो मिल्छ भने रिप्लाई दिनु होला है त क्लब हाउसको हजुरको।
यहीँ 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 कताबाट कुन सरले एकचोटि भन्नु त, म त पढेर
प्राइभेटमा
हजुर, म सर्वोत्तम भन्नेबाट हो सर।
सुनाइदिन्छु। ए ल, म खोइ प्राइभेटमा तपाईँको त अब आउँदैन नि मेरोमा त, एडै आउनु हुनुहुँदो रहेछ, थाहा हुँदैन मलाई कहाँ हो प्राइभेटमा थाहा भएन।
मैले एड गरेँ है त गुरु, मैले एड गरेँ है त हजुरलाई।
मैले त्यो
1098 सरलाई त कमेन्टमा के हो लहट्या नि त मान्छेले यो 1098।
होइन होइन, लखेट्न पाइन्छ।
ए ए ए ए म जताततै भ्याउने हो क्या, यता नि भ्याउनु भएको कुरा होइन क्या, जताततै भ्याउने हो। भ्याउन त छोड्दै छोड्दिनँ नि।
दुवैजनालाई रहेछ, दुवैजनालाई रहेछ।
5 महिना फुर्सतिलो छु म, अब सिनको भात दिन गफै चुट्ने त हो नि मेरो काम।
आहा आहा, यो क्लब हाउसमा आएर सर्वोत्तमको चाहिँ पुरै भन्नुपर्छ। यो चाहिँ जसरी हुन्छ 2000 पठाउनै पर्छ।
भनिसक्यो त, तपाईँ छुट्नुभयो त। रात गई बात गई भने त भर्खरै आउनुहुन्छ, सर्वोत्तमको पुरै भन्नुपर्छ। यत्रो कुरा यत्रो डिबेट गरेर यत्रो डिस्कस परिसक्यो, योभन्दा के भन्ने ल भन्नुहोस्, के चाहिँ बुझ्न मन छ ल भन्नु त।
अब 3 महिना 4 महिना आउ, 4 महिना त बाँकी नै छैन अझ।
4 महिना के को बाँकी छ? 5 महिना बाँकी छ मेरो।
सर्वोत्तमको सर्वोत्तमको कुरा।
ए 4 महिना मात्रै बाँकी छ, 20 महिना बाँकी छ।
अँ पाँच त्यही तपाईँ आउने चाहिँ भने क्लब हाउसमा आउने भन्नुभएको थियो नि।
20 महिनासम्म ट्रेड गर्नुहोस्। होइन म त सधैँ हुन्छु, म दिनदिनै छु क्या। म खालि प्राय अब अहिलेसम्म काम थियो होइन, कामले गर्दा
आज पो छुट्टी त, भोलि त आयो, भोलि पनि भन्नु भइहाल्ला नि, कुरो निस्किएला नि।
म भन्दिनँ, म नाम लिन्न, म नाम लिन्न। यहाँ त अहिले प्रसङ्गमा चल्यो र डिस्कस गरे हो। सर्वोत्तम किन्नुहोस् भनेर चाहिँ म कसैलाई भन्दिनँ, स्वविवेक प्रयोग गर्नुहोस्।
यो मूल्यमा सर्वोत्तम, यो मूल्यमा सर्वोत्तम किन्ने भन्ने सोना र घोराई किनौ पैसा मनज्ञ कमाऊ भन्ने चाहिँ मलाई लाग्छ।
किन प्रचार गर्नु पर्यो? हो ऊ भन्दै हुनुहुन्छ त,
यो मूल्यमा चाहिँ पच्दैन।
एक किताब बराबर त्यो किताब आइरहेको छ। अब किन्नुहुन्छ कि बेच्नुहुन्छ त के किन्ने भन्ने कुरो त तपाईँको कुरा हो नि। यो किन्नुहोस्, यो राम्रो छ भनेर प्रचार गर्न पर्दैन।
एकदम एकदम।
नेप्से बढ्छ।
will गुरुको कुरा तपाईँहरू सुन्नुहोस्, मजाले हेर्नुहोस्। 1000 माथि जाँदा सर्वोत्तम किन्ने हो, 800मा आएपछि हामीले के किन्ने? सोना र घोराई किन्ने। बुझ्नुभयो नि तपाईँहरूले?
ए ए ए ए ए अरू केही बाँकी थियो कि? अनि त्यो 1600तिर गएपछि एचआरएल किन्ने होला होइन?
It's not a big deal.
1600-1700 पुगेपछि एचआरएल किन्ने।
एचआरएल किन्ने, त्यति गर्नुभयो भने चाहिँ तपाईँले जित्नुहुन्छ।
अनि
तपाईँले बुझाउन खोज्नुभएको यही हो नि त।
एकदम एकदम गुरु,
ल बधाई छ, धन्यवाद।
तर हाँसो मनपर्छ म।
अनि त्यो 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 सिएचडिसी चाहिँ कति? ए 4800, 5000, 5200तिर गएर किन्ने होला होइन? त्यो जेबिएलबी किने जस्तै गरेर। त्यति बेला त इपिएस पनि 70-80 निकाल्छ क्यारे, 80 निकाल्ने कुरो छ क्यारे होइन?
एकदम एकदम। म त यहाँ सुन्नुहोस्, 7000 पुगेको दिन 10 किता भए नि किन्छु म त्यो सिएचडिसी र अहिले चलेका हट स्टकहरू छन् नि, जति माथि जान्छ 10 किता भए नि किन्ने हो।
हो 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 हो। अनि युएनएल चाहिँ कहिले किन्ने सर?
अब युएनएल चाहिँ म सक्दिनँ, मेरो पोर्टफोलियो त्यतिको छैन, हेर्नु 10 किता नै आउँदैन मेरो।
त्यसको त युएनएल त अब तपाईँको चाहिँ पर किता नै 1.5 लाख रुपियाँ पुर्याउने टार्गेटमा हिँडेर रहेछन् साथीहरू। 1.5 लाख रे होइन, अहिलेको टार्गेट रे, फर्स्ट टार्गेट रे।
1.5 लाख नि माथि जान सक्छ हेर्नुहोस् है, मेरो चाहिँ क्षमता छैन हेर्नुहोस्।
मेरो सबै पोर्टफोलियो बेच्नुपर्छ त्यो 10 किता किन्नलाई, म कहाँ त्यहाँ लडाइँ गर्छु हेर्नुहोस्।
कति मिठो हो। तपाईँका लागि युएनएल सबै पोर्टफोलियो बेच्न परे जस्तै कसै कसैका लागि एचआरएल त्यो 1050मा किन्नको लागि पनि सबै पोर्टफोलियो बेच्न पर्छ भन्ने अवस्थामा हुनुहुन्छ। त्यही भएर उहाँहरू कुमारी टुमारी एचबिएल एमबिएल निका सिजेडबिआइएल अनि सानीमा सिद्धार्थ बैङ्क अनि एसबिआई यस्तो किन्दै हुनुहुन्छ क्या। उहाँहरूको आफ्नो आफ्नो लेभल अनुसार उहाँहरू ट्रेड गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ।
will sir, एउटा सानो तपाईँलाई एउटा क्वेसन गर्न चाहन्छु होइन, तपाईँसँग फुर्सद छ भने अहिलेको मूल्यमा एकदम
म एकदम फुर्सदिलो मान्छे, कामै छैन सुनको भात दिनु भनेपछि तपाईँ बोलाउनु न, कहाँ भेट्न आउने त्यहीँ त आउँछु म।
गुरु।
अब त्यति फुर्सदिलो
ल ठिक छ, ल ठिक छ, भोलिको दिन हामी भेट्ने समय नि मिलाउन सक्छौँ, केही छैन गुरु।
मिलाउँछौँ।
अहिलेको लागि चाहिँ अहिलेको मूल्यमा डेभलपमेन्ट बैङ्कको दुईटा स्टकमा तपाईँलाई कुन स्टक मनपर्छ है त? त्यो साङ्ग्रिला र महालक्ष्मीमा तपाईँले अहिलेको मूल्य अनुसार किन्न पर्यो भने कुन चाहिँलाई तपाईँले रोज्नुहुन्छ
मलाई अब मसँग दुइटै छैन अहिले।
आजको दिनमा?
आज सुन्नुहोस् है, आज चाहिँ मसँग दुइटै छैन। आज म चाहिँ महालक्ष्मी किन्छु आजको मूल्यमा, आजको मूल्यमा है
हजुर हजुर, आजको एकदम एकदम एकदम।
म चाहिँ महालक्ष्मी किन्छु।
ल कमेन्ट लेखौँ त, तपाईँहरू कसले महालक्ष्मी रोज्नुहुन्छ, कसले साङ्ग्रिला रोज्नुहुन्छ एकपटक।
म त इष्ट होइन त्यो ए बाबा यो नेपालमा महालक्ष्मीका पनि सबै किताब नेपालीसँगै छन्, साङ्ग्रिला किताब के अरे किताब पनि पाकिस्तानीसँग छैन, नेपालीसँगै छन्।
होइन होइन,
कोही न कोही हुनुहुन्छ। मैले दुइटै राम्रो हो, तर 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 अलिकति त्यहाँ माथि गएको छ क्या, अलि हुत्तिएर गएको छ। अब तपाईँ बटममा लिनु भएको छ, तपाईँसँग साङ्ग्रिला छ भने साङ्ग्रिला नै किन्ने हो।
ओ 1098 हो, 1098। मसँग 65 70को छ।
अनि यहाँ महालक्ष्मी छ भने महालक्ष्मी नै किन्ने हो, साङ्ग्रिला किन्ने होइन।
यो बुल पुरै खाने है।
साइन छ भने दुइटै।
महालक्ष्मी यो बुल पुरै खाने है।
अनि विल सरले त 450मा उडी उडी चुप्पा खानु भएको थियो त महालक्ष्मी।
हजुर
45मा हो, 45 कि 46मा?
46मा।
होइन है, तपाईँहरूले गलत व्याख्या नगर्नुहोस् है।
कहाँ लगेर बेच्नुभयो विल गुरु हजुरले त्यो महालक्ष्मी?
हजुर
महालक्ष्मी स्टप लस खानुभयो कि भएन गुरु तपाईँले?
मैले खाइनँ, मैले तपाईँहरूले